के टार्गेट छ भन्ने कुरो हो क्या मिस्टरजी।
मिस्टर दाई, मिस्टर दाई, मिस्टर दाई, तपाईँ एक्लै बोलिरहनु भयो क्या?
अनि मैले गर्दा बुलाएँ भनिदिने।
मैले गर्दा बुलायो भनेपछि मैले गर्दा बियर आयो नि भन्न सक्नु पऱ्यो नि त, बेच यहाँ बेचौँ भन्न सक्नु पऱ्यो नि त यार।
मिस्टर दाई,
होइन, लक्ष्मी दाईले बियरिस
के कुरा गरिरहनु
तपाईँलाई हात समातेर किन त भनेको छैन नि त उहाँले, होइन?
कुरा गरेको कहिले सुन्नु भएको छ भने हो के कुरो?
हात समातेर ल किन ल किन भनेर।
मिस्टर कणेल दाजुको कुरो भनेको, मिस्टर कणेल दाजुको कुरो बुझ्नलाई खासै गाह्रै छैन। उहाँले भन्न खोज्नुभएको लक्ष्मी दाईले पोजिटिभ बाहेक नेगेटिभ कुरा, नेगेटिभ भन्दा पनि बजार चाहिँ बजार पनि घट्न सक्छ है भन्ने कुरा कहिले गर्नुभयो भन्ने कुरो हो के मिस्टर कणेल दाईको।
होइन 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 profit दाई, मैले भन्नु खोजेको हजुरले चाहिँ बुझ्नुभयो होइन।
Good point प्रफिट भाइ, गुड पोइन्ट।
यहाँ सुन्नु है प्रफिट दाई, उहाँले चाहिँ के भन्नुहुन्छ भने मार्केट आज घट्यो भने चाहिँ मैले पहिले पहिले भनेको थिएँ होइन, धर्का छड्के छड्के गइरहेछ भनेर भनेको थिएँ भन्नुहुन्छ।
हो, अस्ति 2600मा त्यही भन्नुभएको थियो,
यस्तो छ
भन्नु नि त भइगयो नि त, उहाँलाई चित्त बुझाइदिनु हो भन्ने भइगयो नि तपाईँ।
3000मा चाहिँ माहौल मैले राम्रो देखिनँ। हो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अस्ति 2600 चाहन्छु 80 कि कति आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, 3000मा चाहिँ मैले माहौल राम्रो देखिनँ, मैले फालेकै हो भन्ने कुरा नि गर्नुभयो। अहिले फेरि हिजो चाहिँ
अगाडिको सन्डे फालेकै हो रे, अगाडिको सन्डे।
अनि फालेको भोलिपल्ट भन्नु पर्यो कि फालेकै दिन भन्नु पर्यो?
म फाल्दैछु भन्नु पर्यो कि भने अचम्मै छ यार।
अनि
बुलायो भन्नु चाहिँ नछोड्ने फेरि।
भाइले चाहिँ
मैले गर्दा बुलायो भन्नु।
लक्ष्मी दाईले किन भन्ने, म फाल्दैछु, म बेच्दैछु किन भन्ने?
त्यसो भए किन्ने सूची किन भन्ने?
ए प्रफिट दाई,
किन्ने सूची किन भन्ने मेरो दाई?
यो
मैले एउटा कुरा गर्न चाहेँ।
फाल्नेले मैले फाल्दैछु भनेर भनेछ कहिले?
प्रफिट दाई, त्यो प्रफिट दाई यहाँ सुन्नु है, मैले एउटा कुरा भन्न चाहेँ होइन, यहाँ कसले मेरो माइक अफ गरिरहेको छ कि म एक्लै बोलिरहेको छु यार, यहाँ मेरो आवाजै गइरहेको छैन।
यो माइक चाहिँ म्युट गर्यो भने चाहिँ म पक्लकै पार्दिन्छु।
म्युट
किन भन्ने भन्दा मलाई कसले फालिरहेको छ? तल कसले फाल्यो?
सर हो।
मलाई तल कसले फाल्यो?
के हुन्छ भने?
साथीहरू अनावश्यक डिस्कस कम गरौँ, अब बरु कुनै एक्स्ट्रा स्टकको बारेमा छलफल गरौँ न।
तल यो
होइन, यो
यसले भने बाज्या छ, एकअर्कामा बाज्या छ।
सुन्नु नवराज दादा बोल्नुहोस्, नवराज दादाको कुरा सुन्नु सबैले।
यस्तो गरेपछि क्लब हाउसमा आएर के सिक्ने यार?
यहाँ सुन्नु है,
अचम्मै छ यार, अचम्मै छ।
यहाँ सुन्नु मेरो दाजु, मैले कसैलाई पनि दोष लाउनु खोजेको होइन कि मार्केट बियरिस जाँदाखेरि पनि भन्न सक्न पर्यो कि मार्केट बियरिस जाँदैछ, न कि मार्केट घट्दै गर्दाखेरि यहाँ किन भनेर त जसले पनि भन्न सक्छ नि।
को हो फेरि?
मार्केट 1800 जाँदाखेरि धेरै गयो भने 1600 मात्र जान्छ, जम्मा 200 पोइन्ट, जम्मा 200 पोइन्ट मात्र घट्ने छ भनेर जसलाई पनि थाहा हुन्छ 1800 जाँदाखेरि।
अनि अहिले मार्केट बेरिसै गएछ भने तपाईँलाई किन, तपाईँलाई चाहिँ कस्तो थियो? बढेपछि घट्दैन मार्केट, करेक्सन हो नि।
के भन्नुभयो दाजु? कस्तो करेक्सन हो भनेको के मार्केट 3000बाट 2600 आउँदाखेरि बेचौ भन्न सक्न पर्दैन, 400 पोइन्ट घटिरहेको छ, मान्छेलाई आधाभन्दा बढी घाटा भइरहेको छ।
लस भइसक्यो दाइ यार तपाईँको यार।
भन्न सक्न पर्छ पर्दैन?
हो कि
दाइ तपाईँको 1300मा चन्द्रागिरी किनेको 900 आइसक्यो मेरो दाइ यार, 1250 हाल्दा एनटिसी किनेको 950 आउनु लागिसक्यो दाइ यार, तनाव भइसक्यो यार।
तपाईँलाई हात समातेर किन त भनेको छैन नि कसैले, होइन?
अनि मान्छेलाई घाटा हुँदैन त्यतिखेर भन्न सक्नु पर्यो नि त मान्छेले।
बुल बुल भन्न छोड्दैनन् मान्छेहरू दाइ यार, बुल भन्न छोड्दैनन् यार, बुल भनेको छ यार, माथि माथि किनाको छ मान्छेलाई यार तपाईँको यार।
अनि
अझ अझ मिनी बुल भन्दैछन्, मिनी बुल भन्छन् घरिघरि घरिघरि मिनी बुल पनि भन्छन् यार।
यहाँ सुन्नु न, लक्ष्मी बुल लक्ष्मी बुल अरे कि यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ हाँसो त मलाई हाँसो त कति बेला लाग्छ भने लक्ष्मी बुल लक्ष्मी बुल अरे, कसरी लक्ष्मी बुल हुन्छ के
के
त्यही त।
मान्छे?
म चाहिँ यो ग्रुप लिभ गरेँ। म चाहिँ खास बोल्न औचित्यको मान्छे चाहिँ यहाँ होइन।
मान्छेलाई 2500 माथि 2600 माथि किनाएर अनि बुलो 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 भनेर हुन्छ, नचाहिने कुरा यार।
2500 2600 आउँदा कित्ता बचाउवाला पनि आउन थाल्छन् है फेरि, सम्झिनुहोस्।
कित्ता बजाउ त नवराज दाई हो, मलाई थाहा छ, यहाँ बसेर सुन्नुपर्छ होला होइन। नवराज दाईले म बजार छिरेको 5 वर्ष भयो होइन। म सुन्ने भनेको चाहिँ म जहिले पनि सुन्थेँ नवराज दाईको होइन, कित्ता बचाउ कित्ता बचाउ भनेर मलाई फसाएको चाहिँ नवराज दाईले पनि हो। ल अहिले
तपाईँ तलै हुनुहुन्छ होइन दाइ, तपाईँ माथि आएर यस्तो बेलामा खण्डन गर्न सक्नुभयो भने तपाईँलाई नवराज दाई भनेर भन्दैनन् केटाहरूले दाइ।
होइन, सक्नु पऱ्यो नि त, ल सक्नु पऱ्यो।
ल नवराज दाई माथि आउनुहोस् तपाईँ यार।
त्यतिखेर बचाउ कित्ता बचाउ कित्ता बचाउ भनेर किन भनेको? त्यतिखेर मैले स्टप लस गरेको है, मेरो आधाभन्दा पोर्टफोलियो बस्थ्यो के।
तर अहिले हेर्नुहुन्छ भने कणेल दाई, अहिले हेर्नुहोस् 1800 2000मा चाहिँ कित्ता बचाउ अभियान किन चलाउनु भएन नवराज दाईले भन्ने प्रश्न
नवराज दाईमाथि गम्भीर आरोप आयो, अब यसको उत्तर दिनु पर्यो है।
किन चलाउनु भएन हो यो मेन टपिक हो के ल।
हो क्या खास। किन चलाउनु भएन तपाईँले दाइ?
किन चलाउनु भएन त्यतिखेर?
जब कि 3200मा चाहिँ होल्ड is gold भनेर चाहिँ कराउन आउने दाइ तपाईँ हो।
मैले उहाँकै
यो चाहिँ मननयुक्त विशेष है मिस्टर कणेल दाईको।
मैले नवराज दाईकै कुरा सुनेर पनि होल्ड गरेको के, पहिला होल्ड गरेको कित्ता मैले त्यतिखेर मैले
अब गर्नुहोस् है,
प्रफिट भाइ, म बोल्न पाइन्छ कि पाइँदैन?
तिमीहरूको जिम्मा नवराज दाइले लिनुपर्ने।
पाइन्छ, बोल्नुहोस्, मजाले बोल्नुहोस्।
ओइ, तिमीहरूको जिम्मा नवराज दाइले लिनुपर्ने, हाम्रो दाइले, हाम्रो प्यारो दाइले कति रुपियाँ दिएको छ फिस?
म बोल्छु।
किन दिएको छ?
कस्तो कति रुपियाँ दिएको छ? यो
उहाँको धारणा हो नि त्यो त।
पब्लिक हाउसमा पब्लिक प्लेटफर्ममा आएर बोल्न पाइन्छ भनेको के?
उहाँलाई मन लाग्यो बोल्यो, उहाँले त सबै बेच्दै भन्नु होला, बेच्नुहुन्छ?
भनेको कुरा जिम्मा लिनु पर्यो नि हो।
उहाँले गएर मर भन्यो भने मर्नुहुन्छ?
पहिला ब्याङ्कको ब्याज 13% हुँदाखेरि होल्ड गर्ने, अहिले 6% हुँदा फाल्ने।
होइन, त्यो जाने होइन भने आएर प्लेटफर्ममा आएर किन बोल्ने भनेको के? कस्तो कुरा गर्नुहुन्छ हजुर यार?
अहिले आउँदैन।
उहाँलाई बोल्न मन
अहिले 1800 आउँदाखेरि किन आउँदैन त्यो मान्छे भनेको के? 1800 आउँदाखेरि किन आउँदैन? ल किताब
आइरहनु भएको छ त, आइरहनु भएको छ त, उहाँ त अहिले पनि बजाउनु भन्छ त, सधैँ बजाउनु।
नवराजी तलै त हुनुहुन्छ नि।
यसो त्यसो भए यसो गरौँ, के गरौँ?
नवराजी आउनुहोस् मेरो, नवराजी आउनुहोस्, मेरो नि खाना खाने बेला हुन लाग्यो। I love my food more than you package.
होइन, एकछिन मेरो कुरा सुनौ न।
I love my Stop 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 stop. मेरो नि अब I love my food more than पक्नु न पक्नु।
I also like my
Quick quick message, quick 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 SMS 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 short.
Navraj सरको कुरो, प्रकाश सरको कुरो, सुनेर सेयर बजारमा
I love my food more than
सबै फिनिस हो।
होइन, यो त माछा
I love my food more than you package.
यो तपाईँहरू नि दाजुहरू है, तपाईँहरूलाई राम्रैसँग चिनिसक्यो क्लब हाउसमा।
So I am listening, I am on the listening. नवराजी आउनुहोस्, तपाईँमाथि आरोप आयो, मैले लक्ष्मी भन्दै थिएँ खै
हेर्नुहोस्, तपाईँहरू जतिको मान्छेहरूलाई क्लब हाउसमा राम्रोसँग चिनिसक्यो दाजुहरू। हेर्नुहोस्, तपाईँहरूलाई क्लब हाउसमा हामीले राम्रोसँग चिनिसक्यो। लक्ष्मी दाई तपाईँले अर्कालाई पटमुख भनेर माथि नआउने, नवराज दाई 3200मा होल्ड is gold भनेर चुप लाएर बस्ने मान्छे अहिले चाहिँ किन यसरी 3200मा होल्ड is gold भन्ने मान्छे अहिले चाहिँ तपाईँको 1800मा चाहिँ अर्काले चाहिँ यसले गर्दा फसेको भन्दाखेरि तल सुन्ने, लक्ष्मी दाई पटमूर्ख भनेर अर्कालाई चुप लाएर बस्ने, तपाईँहरूको पारा चाहिँ भएन क्या मेरो दाजुहरू। माथि आएर बोल्नु पर्यो यस्तो बेलामा। तपाईँलाई कसैले प्रश्न उठाइरहेको छ क्या? खोइ खोइ भन्या कुरो त यार।
होइन, यो हामी आफ्नो स्वविवेकले बुद्धि पुर्याउनु जरुरी छ
त्यही त, तपाईँको नैतिकतामा प्रश्न उठिरह।
त्यही त, त्यही त।
होइन।
ए आन्सर खोइ आन्सर।
क्लब हाउसमा कसले के के भन्छ, कसले के के किन भन्छ भन्दैमा हामीले त्यो किन्ने होइन नि त, आफूले मनन गर्ने हो, एनालाइसिस गर्ने हो अनि किन्ने हो।
खोइ त हो। मनी बोलाउ न।
अनि त्यो अर्कालाई दोष दिएर त कहाँ हुन्छ? मलाई तपाईँले 2 लाख रुपियाँ हाल्दैन, म भोलि 4 लाख हालिदिन्छु, ल हालिदिनु त म।
प्रश्न मात्रै गरिरहेछौँ यार, आन्सरै आएको छैन के हो यो?
होइन होइन, यो हाम्रो प्रफिट भाइ सबै दुनियाँलाई गफ दिएर अनिखेरि दुनियाँलाई सिकाउँदै हिँड्ने मान्छे, दुनियाँलाई किन्न सिकाउने मान्छे आज डुबे म नवराज सरले गरेर, लक्ष्मी सरले गरेर भने के हो कुरा यो?
बोलाउ न हौ, बोलाउ। को त्यस्तो?
ए मैले चाहिँ भनेको छैन है
प्रफिट भाइ भने अरू को बुझ्यो
बोलाउ
दाइ,
होला?
न हौ, बोलाउ, हामी पनि बोलाउ।
मैले चाहिँ कसैलाई दोष दिएको छैन है दाइ। म चाहिँ डुबे पनि मेरै कारणले हो, कमाए पनि मेरै कारणले। तपाईँहरूले यहाँ आएर चाहिँ दुई चार शब्द खोक्दैमा मैले खोकेर चाहिँ प्रफिट भाइले किन्यो बेच्यो भन्ने लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ अघि लक्ष्मी दाइले भनेको पटमूर्ख हो तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरूले यहाँ आएर एक दुई शब्द खोक्दैमा चाहिँ तपाईँहरूले किन भनेर किनेर बेच भनेर बेच्ने चाहिँ प्रफिट भाइ होइन, बुझ्नुभयो नि?
त्यही त।
कडा कडा।
कडा प्रफिट भाइ कडा।
आजको रात भनेको हाम्रो कणेल दाईको र विजय दाईको कुरा मात्रै सुनिन्छ आज हामीले। लु कणेल दाई फेरि जाओस् तपाईँको।
नवराज तालु पनि
जानै पर्छ, जानै पर्छ।
भाइ कडा। कडा प्रफिट भाइ कडा।
खोइ बोलाउ न हौ, हामी पनि बोलाउ न। मलाई नि माथि जानु न साथी हो।
उहाँ कहाँ रुन्छन् साथीहरू?
बोल्न सक्ने भए पो।
बेचेर।
तालुलाई माथि बोलाऊँ न तालुलाई।
को तालु?
प्रफिट भाइ एनटिसीमा फसेछ भन्ने सुनेको थियो, त्यही भएर रुँदै हिँडेछन् भन्ने सुनेको थियो। त्यो साँचो हो प्रफिट भाइ?
कठै तपाईँहरूलाई मैले एनटिसी 960, 970 र एचआइडिसिएल पी तपाईँको 11 के अरे 110 12मा चल्दै गर्दा दुईटा स्टक बाहेक मैले अहिले तपाईँको देखेकै छैन तपाईँको बजारमा भनेको मान्छे म हो। एचआइडिसिएल पीएले के देखायो? एनटिसी 960बाट 1250 पुग्यो दिदी।
एनटिसीमा तिमीलाई लगभग 50 लाख लस हुन साइको भछौ भन्ने हल्ला छ।
एनटिसी 950बाट 1250 पुग्यो मेरो दिदी रिया दिदी। तपाईँ शिवममा फसे जस्तो सोच्नु भएको छ क्या अरूलाई?
हो पुगेकै हो।
शिवममा फसेर दुईजना दिदी बहिनी झगडा गर्ने तपाईँहरू होइन? न्यान्सी दिदी र तपाईँ नबोल्ने होइन?
हो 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 हो।
हो हो हो, हामी कस्तो झगडा प्रफिट चाहिँ दह्रो एनटिसीमा फसेर रुँदै हिँडेछन्, 50-60 लाख घाटा लाग्यो, त्यही भएर साइको हुन लाग्यो भन्दैछन्, त्यही भएर यहाँ मार्केटमा क्लब हाउसमा क्लब हाउसमा त्यस्तै हल्ला अनि तिम्रो त्यही असर देख्दै हो क्या।
हो, यो चाहिँ सही कुरा है भाइ। यो कुरा होइन, बिल्कुल गलत हो। होइन होइन, प्रफिट भाइ कहाँ फस्छ? फसेको होइन। उसले त फसाउने मात्रै
ल न हौ, हामी पनि बोलाउ न यार।
यो कुरा होइन, हल्लै हल्ला
प्रफिट भाइ कहाँ फस्छ? प्रफिट भाइ कहाँ फस्छ भने उसले त फसाउने मात्रै हो, अरूलाई आफू फस्दैन।
नामै प्रफिट भाइ छ, कहाँ फस्छ यार।
अहिले लस बियर गरेर रुँदै हो अरे के, साँझ परेपछि सोजु लिँदै अनि लस बियर गरेर रुँदै भन्ने सुनेको थिएँ। अनि
यो एउटा कुरा तपाईँहरू चाहिँ फिक्स के हुनु भन्दाखेरि प्रफिट भाइलाई तपाईँहरूले जति चढाउनु खोजे पनि चढ्नेवाला छैन। पहिलो कुरा हेर्नुहोस् है, हाँसी हाँसी उडाइदिन्छु तपाईँको कुराहरू। तर तपाईँहरूलाई मैले भर्खरै लडाइदिन चाहिँ सक्छु रिया दिदी। हेर्नुहोस्, भर्खरै तपाईँहरूको नि बहस चाहिँ मैले एक घन्टा लम्बाइदिन सक्छु मान्छे बोलाएर यहाँ।
एउटै कुरा
त्यति चाहिँ सक्छु म।
लु त लु हेरौँ।
10 चोटि रिपिट गरेपछि बस लम्बिहाल्छ नि।
अनि सक्नु पर्यो नि त।
लु त।
ल, प्रफिट भाइलाई कसैसँग झगडा गर्ने बनाउन सक्नुहुन्छ तपाईँहरू?
लु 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 प्रफिट लु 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 लिएर आऊ प्रफिट, शिवम घटाउने मान्छे लिएर आऊ त।
शिवम 470मा चाहियो अरे है पिनाकी दाईलाई।
ल म घटाइदिन्छु।
ल शिवम घटाइदिन पर्यो अरे।
लु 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 लिएर आऊ त 470तिर
शिवम घटाउने भन्दा पनि
म घटाइदिन्छु भाइ, मलाई मास्छ नि, मास्छ मास्छ।
यो शिवम ल्याउने मान्छे ल्याउ ल्याउ।
शिवम घटाउने भन्दा पनि सिमेन्ट माफिया हाम्रो रिया दिदी आइसक्नु भएको छ, उहाँले मजाले घटाउनु।
र तपाईँहरूलाई विश्वास
सोना कितना सोना है भन्नुभयो, एचडिएल भन्नु, साथमा एचडिएल भन्नुभयो है।
म्युट नगरौँ न केटा यार, विजय दाईको किन म्युट हाने यार? विजय दाई बोल्नु तपाईँको।
हाम्रो रियासिसको हिस्ट्री सुनाउनु भयो नि यहाँ मान्छेहरू रोएर दिनरात।
बोलाउन म पनि।
मेमोरी
सरी
सोना कितना
हुन दिन्नन् के, कसैको पनि मेमोरी सुक्न चाहिँ दिन्नन्।
हाम्रो
3 वर्ष पुरानो कुरा पनि ल्याएर दोहोरा छन् दोहोरा छन् दोहोरा छन्, के गर्नु गर्दा सिमेन्ट माफिया सिमेन्ट एन्जल भन्नु, सिमेन्ट एन्जल मैले नाम लेखेको
साथमा साथमा एचडिएल भन्ने मान्छे 4000।
हामी भनेको तपाईँको निफ्राले घरखेत जोड्ने कुराहरूदेखि लिएर केक काट्ने, एमालेको सरकारले केक काट्ने कुराहरू भित्रका कुराहरू सबै थाहा भएको मान्छेहरू हेर्नुहोस् है।
पढेकै छ।
अब हामी विजय दाईको कुरा सुनिन्छ।
एकदम एकदम एकदम।
विजय दाई तपाईँ बोल्नुहोस्, मेरो दाई बिन्दास बोल्नुहोस् दाई, ल विजय दाई तपाईँ बोल्नुहोस्।
बोल्नुहोस् विजय दाई।
गरेँ तपाईँहरूसँग।
हो, बोल्नै पर्छ।
विजय दाई तपाईँ बोल्नुहोस् यार, तपाईँलाई
हाम्रो केशव सरलाई
विजय दाई।
बोल्नुहोस् हजुर, बोल्नुहोस्, परेकोमा भेटौँ।
फेसबुकमा लपेटे हुन्थ्यो। निफ्राको कुरा ल्याइहाले।
कसले के गर्न सक्छ त नि? ल मेरो पोर्टफोलियो ए आमा, मखन लाएर घिउ बेच्ने मान्छेहरूलाई त
ए म्युट नगरौँ न केटा, तिमीहरू के भएको यार?
ठुल्ठुलो मान्छे मान्नुहुन्छ भने त मक्खन लाएर घिउ बेच्ने मान्छेहरूलाई म त त्यो चिन्दिनँ है फेरि रियालिटी।
म्युट चाहिँ नहान्नु। कसले म्युट हान्यो?
मक्खन लाएर घिउ बेच्ने मान्छेहरूलाई
बोलाउन हौ भने।
ए के सन्दर्भमा भने हो विजय दाई तपाईँले?
मखनी र बटर लगाएर
यो कहीँ मेल खाएकै छैन यो कुरा यार। मक्खन लाएर घिउ छैन।
होइन, यो हाम्रो रिया दिदीलाई भने हो, रिया दिदीलाई भने हो, रिया दिदीलाई भने हो, यो सिधा कुरा हो।
मेरो कुरा कहाँबाट मक्खन लाग्छ? म त तिखो अलि छुच्ची स्वरमा बोल्छु भन्छन्, मक्खन होइन खुर्सानी नै लाग्नुपर्ने, मक्खन त मेरो मसँग मिलेन है यो।
अकबरे खुर्सानी हो, अकबरे खुर्सानी।
तपाईँलाई त दिदी यस्तो आरोप लागेको छ नि, तपाईँले जिन्दगीमा बिर्सिनु हुँदैन क्या। बजारमा घाटा लाएर भान्जा भान्जीलाई कुट्ने के अरे लास्टमा कसोरे रोहन दाई कसोरे?
आरोप चाहिँ लागेको छ है दिदी, लागेको छ।
लिपकट गरेँ।
यस्तो ठुलो आरोप लाउँदा पनि यहाँ तपाईँहरू
लिपकट गर्न पाइ कि नपाई यो त मेरो अधिकार हो, म लिपकट गरेँ।
प्रफिट भाइ साथमा एचडिएल हो क्या।
के बोले? ओ विजय दाई तपाईँ बोलेको राम्रोसँग सुनेको छैन, एकचोटि तल गएर आउनुहोस् यार।
हामीले कहिले पनि मक्खन पनि लाएन।
भान्जा मान्छेलाई कुटेकै हो प्रफिट भाइ।
होइन होइन, उहाँको हाम्रो भान्जा भान्जीले नै भनेको है।
दिदी बोल्नै छोड्नुभयो हेर्नुहोस्।
एकचोटि उहाँले यहाँ सोध्नुहोस्, मम्मीले पिट्नु भएको छ कि छैन, छ भन्नुहुन्छ उहाँले।
हुन्न भने
हात्तीबाट लडेपछि कुटेको अरे भन्ने सुनेछु मैले पनि।
कस्तो अन्तर्यामी छन् है, भन्दैन होइन कसरी थाहा पाउँछन् थाहा पाउँछन्। यत्तेरिका अब क्लब हाउस आउनु भएन म। सबै अन्तर्यामी यहाँ बच्चा कुट्नेदेखि लिएर के के भन्ने भन्ने नभएको कुरा पनि भन्ने, अब के गर्नु।
त्यही त।
हामीले सुने है दिदी, तपाईँको माइक अनम्युट हुँदाखेरि सबै कुरा सुनेकै हामीले है।
क्या गर्नु?
तपाईँ यो झुट बोल्न नखोज्नुहोस्, यो प्रकाश दाई जस्तो झुट के अरे हाम्रो यो लक्ष्मी दाई जस्तो झुट बोल्न नखोज्नुहोस् दिदी तपाईँ।
सुने चाहिँ छ है, प्रफिट भाइले भनेको चाहिँ हो है। तर
हाम्रो प्रफिट भाइ यता एलेक्सको घरतिरको मान्छे भएर होला नि डन भएको होइन?
होइन दाइ, म चाहिँ तपाईँहरू जस्तो ठुलो कुरा गर्न जान्दिनँ। हेर्नुहोस् यो डन सन मलाई केही थाहा छैन यस्तो कुराहरू। यो
सानो कुरा सुनिदिउँ न त, प्रफिटको सानो सानो कुरा के हुँदो रहेछ, हामी ठुलो कुरो गर्ने सानो कुरो गर्ने मान्छे।
म चाहिँ एकदम सानो एकदम सानो सानो
प्रफिटको सानो सानो कुरा मलाई पनि थाहा छ, तर तपाईँहरू भनेको मक्खन लाएर घिउ बेच्ने मान्छेहरू हो के, म यति भनिदिन्छु।
हो रिया दिदी चाहिँ यही हो।
के हो त?
तपाईँहरूलाई आइडिया छ? आइडिया छ? ल भोलि के हुन्छ? ल भोलि तपाईँहरूलाई आइडिया छ? भोलि मलाई पनि आइडिया छैन।
यिनीहरूलाई त विजय दाई, विजय दाई, विजय दाई, यहाँहरूलाई आइडिया के हुन्छ भन्दाखेरि बजार 3000मा घटेर 25 आयो भने
कहाँबाट आइडिया हुनु कि बढ्छ कि घट्छ?
होइन, यिनीहरूलाई आइडिया के हुन्छ भने आफूले किनेको स्टक कसरी मक्खन लाउने अनि कसरी बेच्ने भन्ने आइडिया हुन्छ यिनीहरूलाई।
मैले 2900।
होइन होइन, मैले भनेको थिएँ भन्छन् है फेरि।
आफूले कहाँ किन्ने पनि थाहा हुँदैन, आफूले कहाँ बेच्ने पनि थाहा हुन्न कि यिनीहरूलाई।
भनेर डिसरेस्पेक्टै नगर, म यहाँ बस्दिनँ अब यहाँ म रेस्पेक्ट नहुने ठाउँमा म बस्दिनँ।
सही हो, सही हो, सही हो।
यो यिनीहरूलाई भन्दै सम्बोधन गऱ्यो भने चाहिँ म बस्दिनँ है।
हजुरहरूलाई ल, हजुरहरूलाई ल सरी, हजुरहरूलाई कहाँ बेच्ने कहाँ किन्ने भन्ने आइडिया छ?
हजुरहरूलाई भन्छ।
प्रफिट भाइलाई छ, प्रफिट भाइलाई सोध्नुहोस्, सब आइडिया छ।
म त मेरो प्रश्न त मेरो भाइ हो, मलाई फोन हानिहाल्छ, पर्सनली फोन हान्छ, दाइ के गरौँ भन्छ। हाम्रो आफ्नो पर्सनल कुरा हो नि। तपाईँहरूले अनि सोझा साझा मान्छेलाई 2600 2200मा एनएफएस भिडाउने अनि 1500मा आउँदाखेरि रुँदै मलाई किन फोन हान्छन् त नि? रियालिटी हो, भगवान् कसम मलाई आज एउटाले फोन हानेको थियो।
है होइन होइन होला।
हो भगवान् कसम यार, म बिन्दाबासिनी माईको अगाडि बसेर यार आज अमरसिंह घरती भन्ने मान्छे मलाई फोन हानेर सर मैले 2250मा किनेको एनएफएस के गरौँ भनेको थियो। मैले के गरौँ भनौँ तपाईँहरूलाई?
त्यो त हामीले दादालाई सोध्न पर्छ नि त बिचरा हजुर।
होइन, तपाईँहरूको त एन्सरै त्यही हो। मैले तेरो टिएमएस दबाइदिएको थिएँ, मैले तेरो टिएमएस खोलेर बसेको थिएँ, तेरो आइडी पासवर्ड मलाई थाहा छैन। तपाईँहरूको एन्सर यही होइन?
कुरो त त्यही होला नि,
रियालिटी त्यही हो भाइ,
तरबारमा आएर
आर्मीहरू कहाँ गए? एनएफएस का आर्मीहरू
आर्मी बनाइदिए क्या हो भाइ मलाई त। म पनि आर्मी त हो, तर आर्मीमा कमान्डर चाहिँ होइन है।
किन विजय भाइ तिमीले चाहिँ के घाटा दिन्छौ भन्दैौ कि के भन्यौ त? अब तिमीले के भन्यौ त्यसमा? हामीले त त्यही भन्ने हो होइन, तिमीले त के घाटा दिन्छु म भन्यौ कि के भन्यौ भाइ?
कुरा विजय दाइले सिधै यस्तो भनिदिनु विजय दाइले सिधै विजय दाइले यस्तो भनिदिनु अरूको कुरा सुनेर, अरूको कुरा सुनेर
म बेहोरिदिन्छु भन्दैौ कि मै दिदिन्छु भन्नु होला उहाँले।
हो, अरूहरूको जाबाहरूको कुरा सुनेर आफ्नो आँगनमा भैँसी हिँडेको देख्दैनस्, अर्काको आँगनमा गएर जुम्रा हिँडेको टिप्छस् भने मलाई खोया मतलब भन्दैन मैले।
खोया मतलब हामी दाइलाई अचम्म, अरूको कुरा सुनेर घाटा खाएर आउने अनि दाइले आएर चाहिँ कुरा सुनाउने।
अनि लास्टमा हामीबाट किन आउने प्रवीण भाइ?
अचम्म छ त यार,
अरूको कुरा सुन्ने, अरूको कुरा सुन्ने, उसले किन्ने, अनि लास्टमा यो मुजीहरू सबै सरी
अचम्म। ए दाइ, दाइ यार, सरी भन्नु विजय दाइ, तपाईँ
त्यस्तो नबोल न।
मैले सरी भने, मैले सरी भने, मैले सरी भने उसलाई भनेको कुरा के
एकछिन एकछिन विजय दाइ, विजय दाइ, एकछिन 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 विजय दाइ, विजय दाइ तपाईँ सरी भन्नुहोस्।
मैले
तल बस्ने सबैजनालाई समेटेर, तल बस्ने सबैजनालाई समेटेर मैले बोल्दा बोल्दै मेरो जिब्रो चिप्लियो, सरी भन्नुहोस् है।
मैले सरी भने, मैले सरी भने उहाँहरूको कुरा सुन्ने तपाईँले, अनि लास्टमा उहाँहरूको कुरा चित्तै बुझेन भने हामी किन आउने भन्न पाए कि नपाए?
इन्टरनेसनल ल्याङ्ग्वेज नबोल न भाइ। इन्टरनेसनल ल्याङ्ग्वेज बढ्यो बढ्यो।
ल होइन, सरी सरी सरी।
होइन, यो दाइले हाम्रो दाइले सरी भनिसक्नु भयो, माफी माग्निसक्नु भयो। तपाईँहरू कमेन्टमा नराम्रो केही नबोल्नुहोस् है प्लिज है।
ठिक छ, ठिक छ, ठिक छ,
कमेन्टमा रेस्पेक्ट गर्नु होला है।
मैले जस्ट के भने भने तपाईँहरू सुन्ने बेलामा उनीहरूको कुरा सुन्ने, अनि लास्टमा चाहिँ अनि हामी
हो।
भिन्नवासी मन्दिरको अगाडि आएर त्यस्तो बोल्छ यार।
बठामा किन रुन आउने भन्न पाइ कि पाइ नपाई?
पाइ पाइ।
के तपाईँले त्यो शब्द उल्टो सुन्ने भन्न खोज्नु भयो?
उनीहरू चाहिँ सुन्ने बेलामा 5000 पुग्छ, 25,000 पुग्छ, के के पुग्छ भन्दै हिँड्ने, अनि म बठामा आएर किन रुन आउने? मैले पनि एउटा सजेसन दिएँ, 700-800 किता किन्नु, एउटा कुनै के अरे फाइनेन्सले अथवा कुनै एउटा हाइड्रोले 30-30 रुपियाँ कमायो भने नि त्यताबाट एडजस्ट गर्नु भने नि त मैले। अनि उहाँ चाहिँ 2500 हाल्ने, 2600 हाल्ने, अनि 25 के अरे 1500मा घट्यो भने हिजोसम्म उहाँलाई मेरो वास्ता नहुने, अहिले चाहिँ
रुनाउने होइन? आज रुनाउने।
गएकै छैन फेरि कहाँ गफ लाग्छ यार फेरि इज्जत राख न पोखरेलको।
उहाँलाई
25-2600 कहाँ गएको छ एनएफएस?
ए एनएफएस 2250 पुगेन सर, अनि 1500 आयो कि आएन?
25-2600 भन्छौ त अनि कहाँ छ 25-2600? कहाँ पुग्यो 25-2600?
1500 आयो कि आएन?
26 पुग्यो होला।
2250बाट 1500 आयो कि आएन?
इज्जत अलिकति अरू बोलीको नि कदर गर न यार, इज्जत राख भाइ यार।
ल इट्स ओके, ल it's okay.
पोखरेलको इज्जत राख यार।
2250 पुग्यो कि पुगेन?
2400 पनि पुग्यो नि पुग्नु त, 25-2600 त पुगेन नि है।
2600
छ हो। अनि अहिले 1500 आएपछि उसले रोइला गर्न म भठाइमा
2600 पुग्यो होला।
होइन,
आयो भनेको मैले तपाईँहरूलाई।
ठिक छ त, रोयो भने
यस्तै ब्रो, एकजनाले आएर रोइलो गर्यो भने यहाँ आएर किन तिमी चाहिँ यो हल्ला गरिरहेछौ? एकजनाले रोइलो गर्यो भने हामीलाई किन सुनाइरहेको
त्यही
हल्ला नगर, हल्ला नगर भाइ, हो ठिक हो।
रोएर हुन्छ होइन,
हँ?
एउटा कुरा
रुन्दै हुन्छ।
त? ल्याएर टाइम वेस्ट नगरौँ न।
फेरि सुनाउनु पर्ने भयो, एउटा कुरा फेरि, एउटा कुरा
ए तपाईँको ल एउटा कुरा, ल तपाईँले मलाई लेखेर दिनुहोस् सर, एनएफएस 5000 पुग्छ भनेर तपाईँले मलाई लेखेर दिनुहोस्, म रोइलै गरिदिनु। ल ओके,
कसैले
ल
तपाईँले दिन सक्नुहुन्छ?
कसैलाई लेखेर दिने ठेक्का पनि लेखेन है।
लेखेर दिन त किन नसक्नु, दिने नि, पुगोस् कि नपुगोस्।
किन दिन?
5000
ल ल, तपाईँ
पुगोस् कि नपुगोस् अरे?
5000 भन्ने मान्छे त गइसक्यो,
हान्नु होला, कापी ल, तिनले नै हान्नु।
ल एनएफएस 5000 पुग्छ भने कोही यहाँ अहिले बढी बोलेको मान्छेहरूले मलाई एनएफएस 5000 पुग्छ भनेर लेखेर दिनुहोस्, पुगेन भने थपिने पैसा मेरो।
भागिसक्यो।
ल यता आउनुहोस्, ल मेरो ठाउँमा आउनुहोस् त, म
पुग्यो भने के गर्ने नि?
ए भाइ, लेखिने मान्छे भागिसक्यो, भागी गइसक्यो, उसले छोडिसक्यो चाहिँ ग्रुप चाहिँ त्यहाँ 5000
लेखेर दिन्छु।
यो छोडौँ, तपाईँहरूको
भन्ने मान्छे गइसक्यो।
प्रोफिट भाइ, हाम्रो यहाँ तलबाट दुर्गा दाईलाई तान्नु न,
बस मजा आएन।
कसले?
यो तपाईँहरूको बसको केही पनि मजै आएको छैन।
दुर्गा दाईलाई,
हाम्रो दुर्गा दाई आइसक्नु भएको छ। दुर्गा दाई नमस्ते दाई, welcome दाई मेरो दाई तपाईँलाई।
दुर्गा दाईलाई तान्नु, दुर्गा दाईलाई बोल्न दिइहाल्नु त।
नमस्कार सरहरू, नमस्कार, धेरै धेरै
दुर्गा दाई
ल सबैजना चुप गरेर दुर्गा
होइन सर।
नमस्ते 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 मेरो दाई, नमस्कार नमस्कार।
प्रोफिट भाइ मलाई मोड देऊ त।
के छ मेरो दाई?
अनि यस्तो प्रोफिट म लास्ट कुरा के भनिदिन्छु भन्दाखेरि यही मान्छेहरू यति तडपे छन् कि एनएफएस 1000 रुपियाँ घट्दाखेरि यिनीहरू यति तडपे छन् कि कहाँ लगेर बेचौँ, बेच्ने ठाउँ पनि पाएको छैनन्, त्यही पनि हो हल्ला किन गर्छौ तिमीहरूले?
एकदमै राम्रो छ सर,
ल कहिले हो यो बेच्ने ठाउँ किन पाइराखेन?
प्रोफिट भाइ मोड देऊ त, मोड देऊ त।
सधैँ त्यो लाख लाख किता बाइमा चाहिँ बेच्न चाहनेले बेच्न पाइरहेछ त, एक्जिट पाइरहेछ त, के गरौँ किन पाएको छैन?
ए आमा, ल।
कहिले पाएको छैन?
अब यो एनएफएस को मात्रै कुरा साथी हो।
1800मा नि पाएको छ, 2000मा पनि पाएको छ, 2200मा नि पाएको थियो।
होइन, यस्तो सर, मैले डाइरेक्ट भन्छु, यो चाहिँ नि एनएफएसको सन्दर्भमा चाहिँ नि।
मान्छेले नबेचेर लोभ गरेर पो राख्यो। किन पाएको छैन? एक्जिट पाइरहेको छ त। एनएफएस जस्तो 4-5 वटा स्टक अझै छन् होइन नेप्सेमा, 3 दिनै त्यहाँ एक्जिट दिइरहेको छैन म, जुन मसँग फाइनेन्स सेक्टर बाहेक अरू सेक्टरको पनि छ होइन,
एउटा च्यालेन्ज गरौँ तपाईँहरूले र मैले एउटा च्यालेन्ज गरौँ, एनएफएस 5000 पुग्छ भनेर तपाईँहरूले मैले एउटा च्यालेन्ज गरौँ।
तपाईँको हाम्रो ठेक्का ल्यायो, तपाईँको पैसा 3 गुणा बढाइदिने कि हामीले तपाईँको के च्यालेन्ज गरेर 3 गुणा बनाइदिने हामीले स्टक मार्केट?
होइन, म त मसँग त एनएफएस एउटा पनि छैन मेरो पोर्टफोलियो। तपाईँलाई तपाईँहरू जस्तो दुम्बा, तपाईँहरू दुम्बा हो कि तपाईँहरूले आफूले आफूलाई एकदम ठुलो मान्छे मान्नुहुन्छ कि?
अनि एनएफएसै नभएको मान्छेलाई 5000 चाहिँ किन चाहिएको सर तपाईँलाई?
ए भाइ भाइ सुन सुन सुन, केशव दाई, केशव श्रेष्ठ दाई आउनुभएको छ, त्यहाँ गफ गर्न खोज्नुभएको छ।
एनएफएसै छैन
दाई कुरा सुनौँ न, मेरो कुरा छोड त, बन्द गर त।
ल सुनौँ, केही भएन, सुनौँ, ल सुनौँ।
यदि पुगेन भने उहाँले क्षतिपूर्ति दिनुहुन्छ। ल अहिले पुग्यो अरे होइन, मैले किनिनँ, अपर्च्युनिटी कस्ट उहाँले बेर्नुहुन्छ, उहाँले लेखेर दिनुहोस् त ल पुग्दैन भनेर। यदि पुग्यो भने उहाँले क्षतिपूर्ति दिनुहुन्छ।
म दिन्छु ल, भगवान कसम दिन्छु म, सबै कुराको कसम।
विजय दाइले दिनुहुन्छ ल, विजय दाइले दिनुहुन्छ, विजय दाइले दिनुहुन्छ ल, बोलाउनुहोस्, कसको के ग्यारेन्टी लिनुपर्ने हो?
ल ल ल, ए अहिले एनएफएस 1500 छ, यदि 5000 पुगेको दिन मैले नकिनेर जुन अपर्च्युनिटी लस मलाई भयो भने त्यो विजय हो कि कसले चाहिँ यहाँ सबलाई दिनुपर्छ है।
तपाईँले किन्न सक्नु पर्यो नि त, तपाईँले किन्न सक्नुहुन्न भने खोइ खाने गफ हानेको, तपाईँले किन्न सक्नुहुन्छ कि सक्नुहुन्न? एनएफएस अब 2500मा भोलि हाल्नुहुन्छ? एनएफएस तपाईँले भोलि 2500 हाल्नुहुन्छ कि हाल्नुहुन्न? ल भन्नु ल। एमकेडीमा बाई गरेर तपाईँले एनएफएस 2500 हाल्नुहुन्छ? हाल्नुहुन्न भने चुप लाएर
एमकेडीमा बाई गरे नि 2500 पुग्दैन है साथी भोलि। पहिला त्यो मार्केटको कतिसम्म
अनि पुग्दैन भने थाहा रहेछ त नि, खोया ठुलो कुरा गरेको।
कुन जमाना छ यार, 1500 हाल्दैनन्, 1000 हाल्दैनन् एनएफएसमा कहाँ
अब एनएफएस खेल्ने भनेको 1200 देखि 1600मा खेल्ने हो क्या सर?
अनि रहेछ त थाहा, अनि 2500मा किन्ने मान्छे फसेन, 2500मा किन्ने मान्छे फसेन।
उहाँहरू
फसायो त अग्रवालले फसायो, सबलाई थाहा छैन। अग्रवालले फसायो।
नवराज टक्लुले नि हो।
अरबपति हुनुहुन्छ तपाईँहरू।
त्यो नवराज तालुले नि फसायो, दुनियाँलाई फसायो।
फसाउने कसैले होइन, आफूले आफूलाई फसाउने हो सर है। यो मार्केटमा कसैले कसैलाई फसाउँदैन सर।
हाम्रो यहाँ दुर्गा दाइले कसरी उक्साएर फसाएछन् हामीलाई मात्र थाहा छ।
टिएमएस हो है सर।
एउटा सर्टेन लेभलसम्म इन्फ्लुएन्स त गरिरह नि।
दुर्गा दाइ तपाईँ के बोल्नुहोस्।
हजुर, टिएमएस आफ्नो हो सर, डिसिजन आफ्नो हो।
विजय दाइ मोड हान्नु
भन्ने विषयमा म बोल्छु है।
त्यति बेकुफ पनि छैन होला नि त, आफूले कमाएको पैसा अरू पछि लाउनु।
तालु भनेर कराउँछ है, नवरालाई तालु फेरि।
को तालु रहेछ?
यहाँ चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने एकछिन चाहिँ नि मैले कुरो गरेँ सर होइन। यो चाहिँ नि जम्मै यो हुलमुल
दुर्गा दाइ तपाईँको 2200को कहानी नै भनिदिनु त।
सुन्नु सुन्नु दुर्गा दाई,
मिलेर महाराजाको दरबार बनाउने, त्यो दरबार अहिले मलाई बलक हान्ने सबभन्दा फर्स्ट कुरो त यिनीहरू चाहिँ नि डेमोक्रेटिक होइनन् भन्ने कुरो चाहिँ नि त्यो ब्लक मलाई तुरन्त खोलियोस्। अनि म चाहिँ नि दिपेन्द्रसित कुरा गर्छु। सुरुमा चाहिँ नि अब अहिले मैले बुझ्दै जाँदाखेरि के हो भन्दाखेरि उनै प्यानिक छ है अहिले चाहिँ नि पछिल्लो समयमा।
अनि त्यस्ता प्यानिक भएको बेलामा तपाईँसँग कुरा गर्न आउनु पर्यो क्या दिपेन्द्र अग्रवाल, कस्तो तपाईँ जाने हो त्यहाँ भने दुर्गा दाई यार।
हो ल, म जान्न मसित कुरा गर्न आउनु पर्छ ऊ। र मैले भनिदिन्छु
हामीलाई पनि बलक हानेछन् भाइ, बलक सबैलाई हानेछन्
भन्दाखेरि अरू त्यसका ती सेनामेनाले सेयर भट्टाभट किनिदिएनन् भने तिनीहरूलाई नै अप्ठ्यारो पर्दो रहेछ यार, त्यो मान्छे त खराब रहेछ नि वास्तवमा मान्ने भने। मैले चाहिँ नि धेरै फलो गर्ने उनलाई, ती सेनामेनाले पैसो झ्यापझ्यापी हालेनन् र माथि माथि बढाएनन् भने गाली गर्ने मुरमुरी नि गाँठे। ए भाइ माडवारी त त्यस्ता डाका हुँदो रहेछन् यार, मैले त त्यस्तो पो ठिक लागेन नि। अनि यस्तो रहेछ कि माहौल बनाउँदै बनाउँदै जाँदाखेरि त ल किनम किनम ठोको ठोको यो 2500 भने मैले 3-4 दिन अगाडि हेरिराखेको थिएँ यार, 200 200 बढाइदिए है एक दिनै 200 है। म त 200 भनेर चाहिँ नि जोसिएर झ्याप्प चाहिँ नि।
अनि दुर्गा सर, अनि यो एनएफएस त 2600 पुगिसक्यो त।
म यत्रो चाहिँ नि सचेत मान्छे हुँ के, फेरि सचेत चाहिँ नि यहाँ गर्दा गर्दै चाहिँ नि म लन्ठु, म हुन त म फसिराखेको थिएँ त्यो गद्दियाल मान्छे
तपाईँ लन्ठु हुनुहुन्न त भनेर आफै भनिसक्नुभयो।
सचेतबाट लन्ठु भएको हो त सर।
अब भाइ सेनामेनालाई कुट्छ भाइ कुन दिन ल, सेनामेनालाई गाली गरेर यिनीहरूलाई त घोडा बनाएर रहेछ कि वास्तवमा नि, त्यो किनेन भने महामारी गाली गर्ने।
होइन दुर्गा सरको गफ सुन है पहिला, सबैजना चुप लगाउन है
यहाँ नि म त दङ्ग परेँ नि भाइ, यस्तो हुँदो रहेछ।
होइन, बेला बेलामा पनि सपोर्ट गर्नुहुन्छ त उहाँले लाख किता राखेर सहयोग पनि गर्नुहुन्छ।
त्यो सेनामेनालाई सोध होला। सेनामेना को हुन् सोध होइन, यहाँ को को छन् सेनामेना ती म लाइभ यहाँ बसिरहेको छु नि, तिनीहरूले किनिदिएनन् भने भाइ ती सेनामेनाले गाली खाएर ती केटाले नि कति फसाएछन्।
यहीँ छन्, तलपट्टि छन्।
ए भाइ,
2200मा ती सेनामेनाले नि किनेका छन् ल।
हेलो दुर्गाजी, हेलो दुर्गाजी, किन्नै पर्छ भन्ने छैन है।
माथि गएर
क्लब हाउसमा आएर कसैले भन्यो भने किन्नै पर्छ भन्ने छैन होइन। यता आएर किन कुरा काटेको चाहिँ? कसैले भन्यो भने किन्छ, सबै मूर्ख छन् अहिले।
दुर्गा दाइ तपाईँ बोल्नु, दुर्गा
जो मान्छे क्लब हाउसमा चाहिँ स्मार्ट भइसकेको छ नेपालमै।
सानाहरू सब त्यहाँ बेच्न गएका हुन्छन् सर, दिपेन दाईलाई पछि लागेर त्यो सानो म्याना किन्न गएको हुँदैन।
ए भाइ, अब उनी नेता हुने मान्छे, म नेता हुँ त भन्छन् भन्नलाई ती नेता नि बनुन् होइन, तर पनि मान्छे चाहिँ नि तिनले अलि तिनको खेला चाहिँ नि मलाई मन परिराखेको थिएन। अनि घरिघरि कस्तो लाग्यो यो सेयर मार्केट साला यस्तै हो क्या, माथि माथि जसले जानु उसले हानो, अब चाहिँ यो खेती नै यस्तै हो, यहाँ जसले जे मन लाग्दैन त्यही गर्छ भनेको घरिघरि बजार बुझ्ने रहेछ। म धेरै त फसेको छैन, अलिअलि फसेको हुँ, तर चाहिँ नि त्यो माथि माथि हाल्ने केटाहरू चाहिँ त फसेर अब त्यो एनएफएस चाहिँ नि 200को 200मै भयो भने 200 300 500।
यो नचाहिने कुरा नगर्नुहोस् है, नचाहिने कुरा नगर्नुहोस्। तपाईँले गर्दाखेरि
200 त आउँदैन सर, 200 आउनलाई अझै 200-300 आइपिओ थपिनु पर्छ सर।
मैले उसलाई एउटा क्वेसन के सोधेँ भन्दाखेरि सर दिपेन्द्रलाई,
Durga sir, hello Durga sir, तपाईँलाई एउटा क्वेसन सोध्छु है म।
दुर्गाजीले
भन्नु
एउटा क्वेसन के छ भने तपाईँको त्यो यो टुप्पो टुप्पोमा किन्दाखेरि चाहिँ एनएफएसमा मात्रै फसिन्छ कि अरू अरू स्टकमा पनि फसिन्छ?
लगाम दिएर बोल्नुहोस् है।
अरूमा चाहिँ टुप्पो टुप्पोमा किन्यो भने नफस्ने हो?
होइन, पहिलो मेरो दाजुहरू तपाईँहरू त आफै जान्ने भन्नुहुन्छ यार।
किन्ने मान्छे डुबेको छ
दुर्गा सरको कुरो सुनौँ न, एन्सर सुनौँ न उहाँको।
होइन, यो टुप्पो टुप्पोमा किन्ने भन्ने क्वेसनै गलत छ कि कुन स्टकको टुप्पो कुन हो, फेद के हो भन्ने कसरी थाहा पाउने भने के?
होइन, टुप्पो म टुप्पोमा किन्दा टुप्पो भनेको सबभन्दा माथि जति पुग्यो त्यो टुप्पो हो कि, र त्यो टुप्पोमा
कसरी थाहा पाउने त नि दाइ सबभन्दा माथि कति पुग्यो टुप्पो भन्ने कुरा? 3200 टुप्पो भने तपाईँले 2400 2500मा आएपछि थाहा पाउनु भएन।
आज 2600 टुप्पो पुग्यो अरे, अब भोलि अर्को 2700 टुप्पो
ए दाजु, मेरो दाजु यार,
कसैले भनेको थिएन 8000 पुग्छ 10,000 पुग्छ भनेर त्यसरी चाहिँ नि ठ्याकठ्याकी भनेको थिएन नि। त्यो एनएफएसमा चाहिँ 5000 कन्फर्म हो। अब चाहिँ नि अब ऊ चाहिँ नि 1000 माथि 2000, अब अरू चाहिँ नि त्यस्ता हुन्, 5000 कन्फर्म हो भनेपछि त 5000 कमाउनु मन लाग्दैन यार घरिघरि मान्छेलाई। मलाई त मन लाग्यो, अब अरूलाई लगाइहाल्छ नि। अब 5000 कमाउनु मन लाग्दाखेरि अब मान्छे चाहिँ नि ख्यास पुतली भइहाल्यो। त्यस्तो हो कि
दुर्गाजी तपाईँ फस्नु भएछ भनेर हामीलाई नउक्साउनु न है।
नेचुरल रूपमा बढ्ने कुरा पनि मैले दिपेन्द्रसित गरेको एकचोटि। दिपेन्द्र अब हामीभन्दा धेरै सिनियर भएर सर पनि पर्दो रहेछ।
Durga sir, Durga sir, Durga sir, Durga sir, एउटा कुराको एन्सर दिनु त।
हजुर भन्नु त सर।
होइन, दिपेन्द्र दाइले हजुरलाई ब्लक हान्नुभयो भन्नुभयो होइन?
हाने हाने तिनीहरूका ग्रुपले हाने महाराजाको दरबारमा मलाई चाहिँ नि ब्लक छ। मैले तिनलाई एकदमै प्रश्न सोध्ने भनेको थिएँ, मैले पहिले नै सोधेको पनि तिनलाई चाहिँ नि यो माथि मान्छेलाई टुप्पा फसाउँदाखेरि के हुन्छ भनेको। अब उसले चाहिँ नि भने अब हामी नि फस्छौँ, अब यहाँ फस्न को फस्छ भन्ने कुराले मलाई अलिअलि हो करे आफै नै फस्छु भने चाहिँ अरू है।
मेरो कुरा सुन्नु न, मलाई यसको अलिकति उत्तर दिनु न। दिपेन्द्र दाइले अहिले पनि 10-12 लाख किता चाहिँ एनएफएस राख्नुभयो भन्छन्।
धन्यवाद है।
राखेनन्।
होइन, त्यो मैले थाहा पाउँदिनँ सर, फ्लोर किट्ने मैले हेर्न जान्दिनँ।
होइन, मेरो कुरो सुनिदिनु न। 10-12 लाख रुपियाँ किता राखेको छन् होइन, त्यसपछि भन्छन्। अनि दाइले पनि आफै भन्नुहुन्छ, साथीहरू म धर्ममा चाहिँ एकदम विश्वास गर्छु, म चाहिँ जे चिजले मलाई यहाँ पुर्याएको छ म त्यो चिजलाई म कहिले पनि मान्दिनँ, जय सियाराम भन्छन्। त्यो सियाराम जस्तो चिजलाई चाहिँ उहाँले मजाक गर्नुहुन्छ भनेर चाहिँ के हो त तपाईँहरूको विचार? उहाँले त्यो भगवानको नाममा
रामको हिसाबमा
त्यहीँनिर त म्यानिपुलेट भइरहेको छ नि, धर्मको नाम लिएर यहाँ स्टक बेचिरहेको।
होइन, एउटा उखान छ क्या, मुखमा राम राम बगलीमा मुखमा राम राम
सर, राम पनि हनुमानलाई छोडेर गएको थिए नि सर।
बगलीमा
होइन, तपाईँ त्यो उसलाई नै दुःख दिएछन् कि जस्तो लाग्छ है सर मलाई त। त्यो सेनामेनाहरूलाई नै दुःख दिएछन् कि क्या तिनले भने जस्तो लाग्छ। त्यस्तो चाहिँ
को
अप्ठ्यारा पार्ने यार मलाई त ती साथीहरूको
नचाहिने हावा हावा कुरो।
हेलो हेलो सर, सबैजना साइलेन्ट प्लिज प्लिज सुन्नु न, पहिला दुर्गा सरको कुरा सुनाउन पहिला के भन्नु रहेछ?
के सुन्ने भने जोसँग एक किता छैन के ट्याका पार्ने भने यसको टिएमएस उसले चलाइदिएर नचाहिने कुरा हो।
म त मजाले किता खा सर, एनएफएसमा 2100मा किनेको किता खा हेर्ने मैले देखाइदिउँ।
कति छ कति छ? एक किता छ कि दुई किता छ?
15 दिनमा 5000 पुर्याइदिनु पर्ने हो, कहिले गर्नु पर्यो त एक वर्ष?
होइन सर, कसैले कसैले नआउने है सर।
5000 पुर्याइदिनु पर्यो।
आफ्नो निर्णय गर्ने आफ्नो पैसा हो सर है।
पुर्याइदिनु पर्यो,
अरूलाई दोष लागेर
5000 पुर्याइदिनु पर्यो मलाई यहाँ। 5000 नभए नि मेरो उस खाएर निस्कने वातावरण म निस्कन्छु, तिमीहरूको नाफा पनि चाहिएन
कसलाई कसलाई चाहियो 5000?
दिपेन सरले त 300मा एनएफएस
भन्न पर्यो मलाई।
ए दुर्गेश दाइ यार, अरे यार तपाईँ जानेको मान्छे
किन्यो भन्नुभएको थियो है।
तपाईँहरूले साउ दिने हो हाम्रो दुर्गा दाईको साउ दिनु न, साउ
बुझेको मान्छे यार, 5000 किन चाहियो अहिले तपाईँलाई?
300मा किन्न बताउनु भएको थियो।
साउ दिनु।
भन्न त भने माथि ए भाइ यो अब जति नि किन्छन् तिनीहरू जम्मै फस्ने हुन्छ कुरो त्यति बुझौँ ल।
त्यति बेला पत्याइएन होला।
माथि यहाँ किन्ने जति जम्मै फस्छ, अब सेयर बजार किन्न छोड्दैन।
ए भगवान्, सेयर माथि किन्ने मान्छे फस्छन् भन्ने सबैलाई थाहा नि भने।
ए ए दाइ यार, यो सेयर बजारमा कसैले कसैको ग्यारेन्टी दिन सक्दैन के? सक्छ कसैले?
भाइ यहाँ त यो त बजार रहेछ साथी हो।
कसैले कसैको ग्यारेन्टी दिन सक्छ? तपाईँ दिन सक्नुहुन्छ?
अब चाहिँ नि माथि किन्ने जति त जम्मै फस्ने नि एक तरिकाले यस्तै विचार गर्नुहोस् त।
म दिन्छु।
अनि जब
ए बिजोग।
बाइसेलको बटन त हामीसँग छ नि त। बाइसेलको बटन तपाईँसँग छैन?
अब स्टक मार्केटमा त्यो लो लगाएको नि, अब लो लाग्ने खेला लाग्नु पर्यो अब
यस्ता बकवास, यस्ता मान्छेसित डिबेट गर्नु राम्रो हुन्छ?
मान्छेको
यहाँ
यस्तो कुरा नगर्नु नि यार।
जिन्दगीको ग्यारेन्टी दिन सकिँदैन।
इनसिडार दिन्छ भने।
अब सेयर बजारमा
1600 1700मा
निर्णय आफ्नो हातमा
बाइसेलको बटन त
किन्नु बेच्न
छ है सर, अरूको
हामीसँग छ नि।
पाइने पाइन्न अब भनेर फसाएको होइन।
कुरा सुनेर बाई गरिँदैन, यो याद गर्नुहोला।
अरे यार दुर्गेश दाई सुन्नु, दुर्गेश दाई, दुर्गेश दाई, दुर्गेश दाई सुन्नु न, बाइसेलको बटन त हामीसँग छ, किन्ने बेच्ने त हामीसँग हुने हो, होइन र?
भारतको जस्तो सेयर मार्केट चाहिन्छ नेपालमा। हजुर।
हो सर, हो सर।
हो।
अनि होइन भने त्यसमा किन गुनासो गर्ने? त्यो त्यसमा एनालाइसिस गर्ने, कति किन्ने कति बेच्ने कति घाटा कति नाफा हामीसँग हुन्छ नि त।
आफूले एनालाइसिस गरेर किन्ने हो नि त सर।
पारापारमा किनेको मैले
अरूले के भन्छ त्योमा हेर्ने होइन नि।
अरे यार गुनासो किन गर्ने?
सही हो, सही हो।
सुन्नु सर प्लिज, सुन्नु सुन्नु प्लिज सर, सुन्नु न।
ए विजय दाइ, यो मोड तान्नु न, म मान्छे तान्नु पर्यो माथि। विजय दाइ।
महाराजाले घोषणा गरे कि सार्वजनिक रूपले 50 पटक घोषणा गरे कि यो 5000 पुग्छ भनेर 50 भन्दा नि बढी पटक घोषणा गरे, तर पनि उनले सकेनन् भने त उनी दोषी भयो नि।
भन्न त भन्छ नि, हात्ती पनि 5000 पुग्छ भन्छन् अब। सर हात्ती एनएफएस एनएफएस 5000 पुग्दा हात्ती पनि 5000 पुग्ला नि होइन सर?
अब पुग्न पुगेला नि सर।
अरे यार सुन्नु नि सर, बाइसेलको बटन हामीसँग छ भने अरूसँग गुनासो किन गर्ने?
होइन, पुर्याउँछु भने चाहिँ पुर्याउनै पुर्याउनै पर्छ।
त्यो कुरा मात्रै हो के।
होइन, अब पुऱ्यायो भने ठिकै छ, मान्छे प्यानिक भयो अलिअलि भन्ने कुरो हो।
हो सर, निर्णय चाहिँ आफ्नो हातमा है सर।
एनएफएस पुगोस्, एचआरएल पुगोस्, शिवम पुगोस्, के कुनै कुनै कम्पनी पुगोस्, त्यसमा फरक कुरा हो के।
पैसा आफ्नो हो, कोलेक्टर आफ्नो हो, टिएमएस आफ्नो हो।
तर बाइसेलको बटन त हामीसँग छ नि त, किनबेच गर्नु त हामीसँग छ नि त, कसैले गरेको छैन त जबरजस्ती।
हो। अब यो अवस्थामा एएनएलबी किन्ने कि नै सर?
अरे यार किन रोइलो गर्ने के बेकारको खालि यार।
यो रेटमा एएनएलबी किन्दा हुन्छ कि नै अहिले?
एनएफएस भनेको छ, लिभम भनेको छ, के भनेको छ,
त्यो चाहिँ नि
ल सर मलाई
बेकारको खालि।
भयो भने क्यारम भन्ने कुरो भयो कि।
एएनएलबी किन्दा हुन्छ कि नै यसो भनिदिनु पर्यो सर।
यिनीहरूलाई एनएफएस भन्ने स्किप बाहेक अरू जिन्दगीमा अर्को स्किपै हुँदैन।
कतै रोइलो किन गर्ने यार?
एनएफएस त किन्ने बेला भएको छ होइन, यो एएनएलबी किन्ने हो कि नै भन्ने हो क्या सर?
बेकारको खालि यार।
होइन, दुर्गा सरलाई बोल्न दिउ न।
त्यस्ता एनएलबी
आत्मनिर्भर।
तपाईँहरूको दिमागमा एनएफएस भन्ने बाहेक नेपालमा स्किपै छैन जस्तो लाग्छ कि के हो?
3000 माथि कहाँ
होइन कि?
विजय दाइ मोड दिनु न, मोड म माथि माथि मान्छे तान्नु पर्यो यहाँ कमेन्टबाट।
आत्मनिर्भर किन्न मिल्छ कि नै भनेको कि यो रेटमा?
तलबाट पनि मान्छे तान्नु न, तलबाट मान्छे तान्नु, कमेन्टमा
ती ठुला ठुला नि किनेपछि फसिन्छ फेरि।
के हो कि के हो कि के हो?
तल मान्छे तान्नु है, कमेन्ट पनि हेर्नु है, मान्छे तान्नु माथि।
विजय दाइ मोड
ती ठुला ठुला
तपाईँलाई एनएफएस भन्ने स्किप बाहेक अरू छ कि छैन
हालिदिनु न, तपाईँ तिनजना मात्रै हुनुभयो।
सुन्नु न, एनएफएस को विरोध गर्दा
ल भन्नुहोस्।
मेरो ब्याङ्क छन् सर।
एएनएलबी किन्न मिल्छ कि नै भनेको हो क्या हामीले पनि।
मसित पुरै ब्याङ्क छन् सर, ब्याङ्क एकदम सस्ता सस्ता किनेको पनि एकदम मजा आछ मलाई। एकदमै घटे पनि म घाटा जान्न फेरि त्यस्तो।
टिएमएस खोलेर अहिले किनिहाल्नु है, भोलि फेरि एनएफएस पाइँदैन।
होइन, त्यो तपाईँसँग छ होला, घाटामा जान्न भने तपाईँसँग एनालाइसिस आफ्नो छुट्टै छ होला होइन?
ए भोलि एनएफएस पाइँदैन, ट्याक्कै पर्सि 1200 पाइन्छ है सरले।
अब जुनसुकै ब्याङ्क ब्याङ्क होस् या जुनसुकै कम्पनी होस्, आफ्नो घाटामा जाला नजाला फरक कुरा हो, तर यहाँ किन रोइलो गर्ने के भन्न खोजेको मात्रै त्यो।
होइन, दुर्गा सरको रोइलो होइन, उहाँको जेन्युन कुरा हो। तपाईँ कन्टिन्यू गर्नु दुर्गा सर, कन्टिन्यू गर्नु।
हो, अब चाहिँ नि यस्तो भयो साथी, अब मैले
होइन, तपाईँले कति कन्ट्रिब्युट गर्नुभएको छ?
मोडमा दिनु, तपाईँहरू तिनजना मात्र हुनुभयो कमेन्टबाट मान्छे तान्नु पर्यो।
मैले समग्रमा भन्छु अब म यत्तिकै म ठुलो पल्ट
ल।
ल सुनाउन त हाम्रो दुर्गा सरको कुरा सुनाउन त, ल ल, दुर्गा सरको कुरा सुनाउन तर दुर्गा सर के भन्नुहुन्छ?
नि म डिग्री पढेको भनेर म ठुलो ल ल, मेरा कुरा सुनाउँ न एकछिन त नि।
ल दुर्गा सर तपाईँको कुरा राख्नु। सर प्लिज प्लिज सबैजना प्लिज है, प्लिज है, एकछिन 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 सर, एकछिन है, एकछिन सर, सर प्लिज मैले बोलेँ।
म डिग्री पढेको म ठुलो मान्छे भन्छु म।
दुर्गा सरको कुरा सुनाउ ल, दुर्गा सरको कुरा सुनाउ, हाम्रो दुर्गा सरको कुरा सुनाउनु
ल म चाहिँ नि
पहिला
ल है।
डिग्री पढेको।
विजय दाई, विजय दाई मोडमा हालिदिनु त।
सर सबै नबोल्नु है प्लिज प्लिज, सुन्नु सुन्नु न पहिला,
तपाईँ तिनजना मात्र हुनुभयो त्यहाँ, मोडमा हालिदिनु मलाई।
ल ल ल ल ल
प्लिज सर सुन्नु न, ल सबै नबोलौँ, हाम्रो दुर्गा सरको कुरा सुनौ ल। ल हाम्रो दुर्गा सरको कुरामा मजा छ ल है।
ल ल है, म बोल्दैछु है, बोल्दैछु ल।
दुर्गा सरको।
अब चाहिँ नि म चाहिँ नि डिग्री पढेको हुँ भनेर म नाक ठाडो पारेर म ठालुपल्ट हिँड्ने मान्छे, म एक नम्बरको मान्छे लन्छु। अब चाहिँ नि म जान्ने भन्ने फुर्ती गर्ने मान्छे म चाहिँ नि। अब कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै चाहिँ नि ठुला कुरा गर्ने, अब चाहिँ नि आफूले अध्ययन सध्ययन नगर्ने, यसै चाहिँ नि पारा निकाल्ने। अनि गर्दाखेरि चाहिँ नि के अब लोभको भाँडो भन्ने कुरो यो भरिँदो रहन्छ सर कसैको नि। मान्छे चाहिँ नि यो बुल बजारमा अरूले कमाएको देउथाखेरि चाहिँ नि अब नेपालमा चाहिँ नि यस्तो हुँदो रहेछ कि यो इनसाइडर र सिनसाइडर भनेका छन्, सबै चाहिँ नि ग्रुपमा सेटिङमा खेल्दा रहेछन्, सबै चाहिँ नि इन्साइडरले भयो इन्फर्मेसन भनिदिएपछि जम्मैले किन्ने अर्ने आफ्ना मान्छे यताउता यो किनमै यो ठुलो मान्छेले यो किन्न खोज्दैछ भनेर चाहिँ नि अरू जम्मैले त्यहाँ सेटिङमा चाहिँ नि गर्दा रहेछन् सबैले होइन, बजारमा चाहिँ नि जम्मैले जम्मैलाई त्यस्तो भन्दा रहेछन्।
त्यो नेपालमा सर्ट सेलिङ नआउने काम छैन क्या सर, यो प्लेयरले मात्रै पैसा थम्काउने हुन्छ, अरू कसैले हुँदैन सर झुटले।
अब यो ख्यालले भ्याल्ले रहेछ क्या यो त नेपालमा यति चाहिने विकृति रहेछ कि त।
हजुर, यो सबै रिपोर्ट लग्न मिल्छ क्या सर, यो रिपोर्ट लग्ने मिल्ने भएर ठुलो किता भिर्यो भने एकदम रुवाउँछ, त्यो किता झारेरै छोड्छ क्या।
हो जम्मै चाहिने सेटिङै सेटिङ सेटिङै सेटिङ सेटिङै सेटिङ रहेछ सर, यस्तो चाहिने रहेछ कि त।
हजुर, यो सबै डिटेल लाग्छ। नेपालमा सर्ट सेलिङ नआउने चाहिँ काम छैन।
अनि त्यसपछि चाहिँ मान्छेहरू बिचरा अनि अब धेरै कमाउने भन्छन्।
मौका मिलेसम्म भारतको निफ्टी 50तिर लगान लाउँदा हुन्छ बरु सर।
होइन होइन, दुर्गा
हो, मैले लास्टमा ल कन्क्लुजनै त्यही हो, अझसम्मको कन्क्लुजनै त्यही हो कि नेपालमा निफ्टी 50 लगाउने, तल जाने हो कि माथि जाने भविष्यवाणी गर्ने, अनि चाहिँ नि पैसा अब चाहिँ नि मान्छे अनि फस्यो नि भन्न पाइएन, केही नि भन्न पाइएन होइन, त्यस्तो भयो।
सर्ट सेल छ। बुल सधैँ बुल पनि भइरहन्छ सर, बेरिस बुल भइरहन्छ क्या सर।
अनि यही तल पनि एउटा ठुलो इतिहास जसले
नत्र भए यसपालि महाराजा
सर्ट सेल आयो भने
घट्दो भए पनि किता घट्दैन
साराजाहरूले
कहिले बेरिस खानु पर्दैन हामीले।
तपाईँको भनेर प्रचार गरेको थिए।
हामीले
दुर्गा सरले
महाराजा साराजाले
बेरिस कहिले खानु हुँदैन कि।
नत्र भए मलाई मात्रै होइन, तपाईँ त्यो महाराजाका सेनामेना जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यो महाराजाले यति तनाव दिँदो रहेछ भाइ, यो मैले थाहा पाएको।
हजुर, त्यो ग्रुप आफ्नो ग्रुपमा सेयर नजान्ने ठुलो किता तिनीहरूले बढाउँदैनन् सर।
गाली गर्ने यार, त्यो त मेरा सेना उसका सेना उसले भर्ती गरेको त्यो सेनाले, अनि उसले सेनालाई किन गाली गर्छ नि यहाँले?
त्यो सुन्नु न, त्यो आरएफटिएल छ नि सर, 3 वर्ष एउटै रेटमा खेलायो सर। त्यो 300देखि 200मा, 200 300 200 कहिल्यै बढाएनन् त्यो।
जतिया किने नि, अनि सेना मेना चाहिँ नि माफिया किनेनन् भने नि गाली गर्दो
रिबल बल थियो नि,
दुर्गेश दाई,
मैले धेरै
रहेछ के, गाली
दुर्गेश दाई सुन्नु न,
वाच गरेको
गर्ने।
मेरो कुरा भन्छु म।
छु। आत्मनिर्भर 2400सम्म अट्काए, त्यहाँदेखि माथि बढाउँदै बढाएन।
दुर्गेश सुन्नु न।
दुर्गा सरले फ्लोमा लगाइदिनु भएको न, दुर्गा सरले फ्लोमा।
जब कित्ता दिए, कित्ता जिम्मा दिने बित्तिकै बढायो होइन।
Hello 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 hello
तपाईँहरूले धेरै कुरो थाहा पाउनु
अब माथि लगेर कसरी बिक्री गर्ने हो
hello.
नसक्छ नि, मैले अझै मैले थाहा पाउँदिनँ यहाँ
भन्ने।
सुन्नु
धेरै कुरो। यहाँ चाहिँ नि म सर्वसाधारण जस्तै हुँ, मैले चाहिँ नि यहाँ हजुर।
दुर्गेश दाई सुन्नु न। ए यार, सेनामेनाको कुरा छोडिदिनु क्या। सेनामेना कसैले कसैलाई गाली गरेको छैन क्या दुर्गेश दाई। तपाईँको कुरा सुन्नु मन छ, त्यति कुरा भन्नु नि अब। अरू सेनामेनाको कुरा गर्नुहुन्छ
हो त्यही हो, म त्यति भन्छु। हो यो चाहिँ नि बढी बढी गएर फस्ने कामै नगरौँ साथी हो, कसैले नि ठुला ठुला स्टकमा हाल्ने होइन, साना साना स्टकमा हाल्दा नि विचार गर्ने हो।
होइन, ठिक हो। मैले अघि के भने दुर्गेश दाई, दुर्गेश दाई मैले के भने बाइङ सेलको बटन त हामीसँग छ नि।
हजुर हो।
हाम्रो औँलाले, तपाईँको औँलाले तपाईँको बाइङ सेल दाब्ने हो, मेरो औँलाले मेरो बाइङ सेल दाब्ने हो, होइन र?
ए सर, अरूले कमाएका लोभले यो लोभको भाँडो नि यो बिग्रँदो रहेछ।
हो, अरूले भनेर चाहिँ होइन है सर, बाइसेल चाहिँ आफूले नै गर्ने हो है सर।
अरे यार मानौ नि, मानौ नि दुर्गेश दाई, मानौ नि, दुर्गेश दाईले कमायो अर्थात् कोही व्यक्तिले कमायो भन्दैमा त्यसमा रिस राग गर्ने त फरक कुरा हो, तर बाइसेलको बटन त हामीसँग छ नि त।
सर यस्तो चार्ट हेर्ने सर, प्लेयर फस्यो कि नै भन्ने, अनि तल आएको यो ट्याक्क बाइहाल्ने हो सर।
भन्न त छ रिस लोभको भाँडो हुन्छ मान्छेले बिचरा अब हो कि क्या हो नि भन्छन्, अब ऊ नेता हुँ भन्छ, अब उहाँ चाहिँ नि दिपेन्द्र
त्यो निर्णय चाहिँ गर्नुपर्छ एनालाइसिस गरेर प्लेयर यहाँनिर।
तर त्यही विषयले दाई, दुर्गेश दाई, त्यही कुराले म के भन्छु, कसैको टिपाटिपी नगरौँ, हामी हाम्रो ट्रेडिङमा लगाउँ।
अग्रवाल म नेता हुने मान्छे हुँ भन्छ। हजुर।
बाइसेलको बटन त हामीसँग छ, होइन र?
छ छ हो।
होइन, दुर्गा सरलाई बोल्न दिउँ न, दुर्गा सरले राम्रो कुरा भन्नुहुन्छ।
छ भने कसैको टिपाटिपी हामी नगरौँ क्या, हामी हाम्रो स्टडीतिर लागौँ। मैले भन्न खोजेको यति कुरा हो।
होइन, टिका टिप्पणी नि अलिअलि गर्नुपर्छ सर, खुलेआम चाहिँ नि त्यत्तिको चाहिँ नि ओ देशै चाहिँ नि खाइदिन्छु 5000 पुग्छु अब महामारी गरेपछि
दुर्गा सरलाई बोल्न दिउँ न।
होइन, पुगाउँछु भन्ने व्यक्तिले
अनि मान्छेले पत्याउँदैन नभए चाहिँ नि ओहो कति राम्रो भाषा भन्छन् त्यसको, कति राम्रो माया मान्ने सबैलाई अरे रिसेको कसैले हेर्दा रहन्छन् क्या।
यस्तो हो नि त दाइ। मानौ नि दाइ, सुन्नु न, सुन्नु दाइ, तपाईँले भोलि म कुनै कम्पनी, कुनै एउटा कम्पनीको एउटा सेक्टरमा कुनै कम्पनी म माथि पुगाउँछु, 10,000 पुगाउँछु तपाईँले भन्नुहुन्छ भने तपाईँको पछि लाग्नु त मेरो गलत हो नि त, होइन?
हो दुर्गा दाइ, पुर्याउनु पुर्याउनु पर्यो। तपाईँले भने पत्याउँदैन नि, दिपेन दाइले भने पत्याउँछन्, पुर्याउँछ भने पुर्याउनै पर्छ।
होइन र? तर जो मान्छे लाग्छ त गलत हो, तर पुगाउने मान्छेले पुगाउँछ भने माथि त्यो फरक कुरा हो।
मै बेकुफ रहेछु कि, त्यही भएर मै बेकुफ भनेको त नि, मै बेकुफ भनेको। अब यहाँ चाहिँ नि सबै यहाँ सेयर बजारका बिचरा सोझा साझा लगानी गर्दाहरूले कुरो बुझौँ, यस्ता बेकुफ पछाडि नलाम, बरु आफूले चाहिँ नि एकदम पढेर मात्रै हाल है साथी हो, नत्र भए बरु ब्याजदरै खाए चाहिँ नि राम्रो हुन्छ। अब यहाँ चाहिँ नि लसै हुनभन्दा मैले त्यो एसडिएलमा त्यो त्यति चाहिँ नि गर्नलाई अझै चाहिँ नि 1400मा घरि 1200मा नि पुग्छ यार।
स्टक चाहिँ धेरै महँगो बनाइसकेको छन् है सर, होसियार चाहिँ होसियार
बिजोग भयो।
ल दुर्गा सर सिकाइदिनु त
हुनुपर्छ।
कित्ता घट्दैन है साथी हो, कित्ता घट्दैन।
हामीलाई, तपाईँको अनुभव सिकाइदिनु दुर्गा दाइ।
कित्ता गर्दैन तर रुपियाँवाले चाहिँ गर्छ है सर।
हाम्रो नर दाई खै नर दाई
होइन भाइ,
पहिला पनि त्यो महिला विकास त्यो 5000 पुर्याएर
कित्ता घट्दैन भन्ने।
होइन दुर्गेश दाई, दुर्गेश दाई।
अहिले 1400-1500मा खेलाए। अब आत्मनिर्भर समाज जस्ता पनि तिनी पनि 1400-1500मै खेल्ने हुन् भोलि पर्सि आएर।
कति समय चाहिँ नि हामीहरूले लगानी गऱ्यौँ, त्यसले ब्याज कति दिन्थ्यो, त्यो ब्याङ्कमा मात्रै राखे भए अनि त्यसले चाहिँ नि कति चाहिँ नि मानसिक तनाव दियोले नि ठुलो फरक पार्दो रहेछ यार, साह्रै चाहिँ नि बिजोग रहेछ अब यो चाहिँ।
होइन सर, लोमा किन्दा केही टेन्सन हुँदैन है सर। त्यो हाईमा यो फस्यो भने, स्विङ हाई माथि पुग्यो, टपमा फस्यो भने त्यो मान्छे कहिले उम्किने। अब त्यो एचडिएल किन्ने मान्छे उम्केला र सर?
जस्तै म अहिले भनिदिन्छु, यो नेफ्रा खाने नेफ्रा 300मा पुग्यो, त्यो 300 भन्दा बढी कटेर जसले किनेको थिए, अब त्यो चाहिँ नि 150मा आएर 190 आएर 1000 दिन बस्यो भने त्यो मान्छे नि फस्यो।
हजुर। हाम्रो देशको जेडिपी 100 खर्बभन्दा माथि पुग्नुपर्छ त्यो। अब त्यो होइन कि आइपिओ नआउनु पर्यो सर, त्यो रेटमा पुग्नको लागि नयाँ आइपिओहरू है।
दुरुस दाई, हेलो दुरुस दाई,
नयाँ आइपिओमा पैसा
दुर्गा सरलाई सब थाहा छ,
हजुर
बारिन्छ।
दुर्गा सरलाई सब थाहा छ।
यो कसैलाई कुन रेटमा कहाँ पुग्छ भनेर ग्यारेन्टी नदिनु, किनभने चाहिँ यो मार्केट
हजुर भन्नु त।
यथार्थ कुरा नबोलिदिनु
हो, तपाईँलाई पनि थाहा छ।
दुर्गा दाइलाई सबै थाहा छ क्या,
होइन,
ग्यारेन्टी दिएर चाहिँ हुन्न है ल,
सुन्नु न सुन्नु, तपाईँहरू
सुन्नु नि,
कसैको ग्यारेन्टी
पैसा नभए
यथार्थ कुरा
नदिउँ।
सोध्नुहोस् क्या,
बोलिदिएको भए।
अनि
सुन्नु नि दाई,
तपाईँको चाहिँ नि।
चाहिँ सेनामेनालाई गाली नगरौँ।
दाई सुन्नु नि, यो मार्केट हो, कसैले कसैको ग्यारेन्टी दिन सक्दैन।
यहाँ 200 पुग्छ, 500 5000 पुग्छ भनेर ग्यारेन्टी दिन्छन्।
यहाँ
होइन सर, नयाँ आइपिओ म
सेनामेनालाई 2000
दाई, दाई
यो भन्छु नि, नयाँ
2200मा
दुरुस दाई,
आइपिओ आयो भने नयाँ आइपिओ
किने कि बिचरा।
भुवन दाई मोड दिनु न, मोड सक्छ मान्छे तान्नु पर्यो लौ न।
थपिँदै जान्छ, रिटेल सेयरको यता यता क्रस हुँदै जान्छ सर।
अँ सेनामेनाले नि
देशको
दुर्गेश दाई,
2200मा किने छन्, मैले थाहा पाएको।
जेडिपी कि 100 खर्ब हुनु पर्यो जेडिपी है।
2100 2200मा किनेर बिचरा तिनीहरूलाई नि गाली गरेर कस्तोहरू।
जेडिपी छैन।
दुर्गेश दाई मेरो मेसेज हेर्नु त, दुर्गेश दाई मेरो मेसेज हेर्नु त, दुर्गेश दाई
ल म हजुर
हजुरलाई सम्मान गर्छु म होइन। के भन्छु भने यहाँ कसैले कसैलाई यो सेयर मार्केट हो, कसैले कसैलाई के भन्छन् ऊ के ग्यारेन्टी दिन सक्दैन, तपाईँलाई थाहा
हजुर।
त्यो सर ग्यारेन्टी दिन्छ, कोही विज्ञ हुँदैन सर है, सेयर मार्केट आफै विज्ञ हो।
छ होइन। कसैले विज्ञ गर्न सक्दैन। हिजो 1800मा चलेको मार्केट एक्कासी 3000मा पुग्यो, कसैले ग्यारेन्टी दियो?
हो।
दिएन नि,
हो सर।
दिएन दिएन। अह
दिएन दिएन
दिएन नि।
कसैले दिनै सकेनन् नि।
अब अहिले 3000मा चले, 3000मा पुगेको मार्केट आज 2800देखि 2600सम्म छुयो, हिजो 2600सम्म छुयो, कोही ग्यारेन्टी दियो?
अह
सुन्नु न सर, सुन्नु न सर, 2200मा किनेका तिनी स्टकहरू अहिले त्यो 3000 पुग्दा पनि अझै मुनि छन् सर।
दिएन दिएन।
कुनै त स्टकलाई ध्यान दिने हो कि नेप्सेको अङ्कलाई होइन सर।
अनि कि म अर्को कुरा भन्छु, जुन हिजो 600मा, सुन्नु न, सुन्नु सर, जुन हिजो सर प्लिज एकछिन है, मेरो कुरा राखेँ।
स्क्रिप्टलाई हेर्ने हो हामीले, नेप्सेको अङ्कलाई हेर्ने होइन सर।
के भने हिजो बेरिस मार्केटमा 1800मा पुग्दा पनि अल ओभरअल नेप्से 1800मा पुग्दा पनि 600मा चलेको त कुन एउटा कम्पनी थियो, आज नेप्से के अरे 3000मा पुग्यो, तर त्यो कम्पनी 600 मात्रै होइन तल तल ढलिरहेछ, त्यसको ग्यारेन्टी कसले दिने? यो पनि त छ नि, छैन र?
हो हो, त्यो दिन सक्नु पर्यो नि। हो।
त्यस्तो त्यो कुरो होइन नि त।
मार्केट के भन्छन् 1800मा हुँदा त्यही थियो, तर 3000मा पुग्दा त्योभन्दा तल झरिरहेछ, त्यसको ग्यारेन्टी कसले दिने?
त्यो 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 कुरो होइन।
त्यो कुरा पनि त छ नि, छैन र?
होइन थियो
यहाँ चाहिँ नि यति पुगिन्छ भनेर फस्छ कि भन्ने।
आएर पब्लिक प्लेटफर्ममा आएर बोल्नै हुन्न नि, त्यो कुरो मात्र हो।
बुझ्नु होला।
अनि कसैले कसैको ग्यारेन्टी दिन्न क्या यो मार्केटमा, यति कुरा
होइन,
उसले त ग्यारेन्टी दिएको हो नि।
मात्रै बुझ्नुहोस्। बाइसेल हाम्रो हातमा छ, बाइसेल हाम्रो हातमा छ
उसले ग्यारेन्टी दियो।
2200 2600मा उसले त किनाएको हो अरूलाई।
के।
बेकुब कुरो नगर न अहिले आएर।
ग्यारेन्टी दिएकै हुन् है।
इभन सेनामेनालाई नि किनायो कि अरूलाई मात्रै होइन, त्यो किनिहाल्ने सब म चाहिँ
300मा किन्ने, 500मा किन्ने,
हो दुर्गेश दाई, यो कुरा भन्नु के दाई, दुर्गेश दाई, दुर्गेश दाई
निस्केँ भन्ने गाली गर्ने एकदम चाहिँ। हो त्यही त नि, गाली गर्ने किन सेनामेनालाई गाली गर्दा मलाई रिस उठ्यो।
यही कुरा भनिरहेको छु कि मैले, जुन कुरा दुर्गेश दाई, दुर्गेश दाई,
अँ
दिनुभएको थियो है, म बेहोर्छु भन्नुहुन्थ्यो।
दुर्गेश दाई, दुर्गेश दाई,
सेनामेनालाई त त्यति जवाब दिन्छ, अरूलाई के हालत होला, अरूलाई कसरी
अब ल ल अब सर्किट लाग्छ भनेर किनाएको होइन।
होइन त नि।
त्यति
अब के लाउँछ है ल आज कन्फर्म हो भनिदिने अनि लाउन सकिनँ भने
दुर्गेश दाई, दुर्गेश दाई, hello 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 hello, Durgesh दाई, एबिसी दुर्गेश दाई,
सुन्नु न, दिन्छु म दिपेन दाइलाई फलो गर्ने मान्छे है।
ल हेर है, आज हेर है 300 पुगिन्छ भन्ने, ल 300ले गर्छ भने
सुन्नु, दिपेन दाइले भन्नु माथि जब स्टक
दुर्गेश
300
दुर्गा सरले
दाई,
अनि हेर्न।
तान ल दुर्गा दाइ, केशव
हेलो हेलो,
ग्यारेन्टी लिन छोड्नु
सामना
दुर्गेश दाई,
भएको छ है।
के होला हालत?
सुनेको छु सर मैले।
दुर्गेश दाई, सुन्नु न दुर्गेश दाई, दुर्गेश दाई,
हजुर सर मैले सुनेको छु है।
हेलो, अनि सुन्नु न, अनि के कोही व्यक्तिले सर्किट लाग्छ भनेर त्यसको पछि लाग्छ भने त्यसको गल्ती हो क्या? त्यो कुरा चाहिँ बुझ्नु पर्यो त।
ए तपाईँ हामी लाग्दैनौँ, आम लगानी गर्दा त लाग्छ नि यार।
हो पैसाको मुख कालो सर,
हो।
दिपेन दाइले माथि गराइदिन्छ।
पैसाको मुख कालो, पैसा कमाउने त जुरु जुरु मान्छेलाई अनि क्यार त नि।
ए पैसाको मुख कालो छ त सबलाई थाहा छ त, तर एबिसिडी चाहिँ जो व्यक्तिले सर्किट लाग्छ यो माथि पुग्छ भन्दैमा त्यसको पछि लाग्नु त गलत हो त। तर
गलत हो।
होइन होइन, दिपेन दाइले ग्यारेन्टी लगाउनु भएको छैन है, माथि
आफूले बुझ्नु त, मैले भनिसकेको छु बाइसेलको
दाइले के भन्दै भन्नु
गइसकेपछि
बटम
होइन,
भएको थियो डबल उठाउने
छ त।
त्यसले चोर्यो भने मैले पनि चोर्छु भन्ने कुरा आएर यो के हो?
भन्यो, 10 पल
गलत हो,
जुरु जुरु
किन्ने भन्नुभएको
गलत।
जुरु जुरु जुरु
थियो।
दुर्गेश दाई,
हजुर।
हजुरलाई मैले मेसेज गरेको छु, हेर्नु है दाई,
ए सर मैले चाहिँ नि के अरे यार, मैले मेसेज हेर्न नि नजान्दो रहेछु, बिजोग भयो यार।
जान्ने दुर्गा सरले जान्नुहुन्न।
मेसेज हेर्नु दाइ यार, है त्यो तपाईँलाई फलो गरेर मेसेज गरेको छु दाइ यार, है तेरि।
ल पर्ने है त, म यस्तो हेर्ने कोसिस गर्छु यार। मैले कहाँ बिजोग भयो, म चाहिँ त्यति बेला भएको जुरु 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 भएर बिजोग चाहिँ नि यार।
दुर्गा सरले।
तपाईँको बोलीमा अथाह छ यहाँनिर, यहाँ मान्छे अथाह रोइलो गरिरहेको छ नि यहाँ। तेरि के अपशब्द बोल्ने, जो आफ्नो उयो के भन्छन् सेयर दोस्रो मार्केटमा छिरेपछि त्यो मान्छे ट्रेडिङ गर्न सक्दैन, त्यो मान्छे किन यहाँ खालि यार।
जुरु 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 जुरु। यस्तो भयो कि सर, अब सिक्न पर्यो।
दुर्गा सरले सामना गर्नुभयो दुर्गा।
अब महाराजाले महाराजा अरे, अब देशबाट राजा गइसके, कहाँबाट राजा भयो तिनी?
होइन नि दाइ, महाराजा आओस् जो आओस् त्यो फरक कुरा हो। तर अरूको कुरा हामी नगरौँ, हाम्रो कुरा हामी गरौँ भनेको छु। अब यहाँ के भन्न छन्, ए म के भन्छ दुर्गेशले के भन्छन्, ए यो किन भन्यो रे, अरे त्यसले किन भन्दैमा किन्ने हो र? बाइसेल त आफ्नो हातमा छ त।
यसो
म यो भन्छु कि
दुर्गेश सरले किन भन्दै भन्नुहुन्न ल।
होइन होइन सर, यस्तो थियो क्या, सुन्नु न कुरा।
भनेको त पैसा
दिपेन सरले 300 हुँदा एनएफएस किन्नु डबल मेरो जिम्मा भन्नुभएको थियो
दुर्गेश सरले किन भनेको छैन ल।
त्यो बेला सुनेन छु नि सर मैले
है। 800 हुँदा पनि डबल मेरो जिम्मा भन्नुभएको थियो। अनि त्यसपछि मेरो जिम्मा छैन है
लास्ट
अनि म यो कुरा म के भन्छु sir, please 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 sir, सुन्नु सुन्नु सुन्नु
भन्नुभएको छ।
मैले
त्यसपछि आफ्नो आफ्नो
पहिला
सुन्नै सुनेको छुइनँ
निर्णय
सुन्नु
कि त्यतिखेर
गर्नुहोस् भन्नुभएको छ।
सर, प्लिज सुन्नु सुन्नु सुन्नु, सबै कुरा म काटेँ, सबैको कुरा मैले काटेँ, प्लिज सुन्नु सुन्नु।
त्यो बुझ्नु होला है सर।
दिपेन सरले के भन्छन्, 300मा हुँदा किन्नुहोस् माथि पुग्छ भन्नुभयो, डबल हुन्छ भन्नुभयो, डबल हुँदा बेच्नु भन्नुभयो होइन।
हजुर।
तर कसैले किन्नुहुन्छ किन भनौँ भन्दैमा हामीले किन्ने, हामी मूर्ख होइन।
हो।
हो।
अनि किन किन्ने भयो बाइसेलको मैले के भन्न छु, बाइसेलको बटन त हामीसँग छ नि।
तर कुन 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 प्राइजमा छ सर? यस्तो हो नि त सर, सुन्नु न, कुन प्राइजमा किन भन्नुभएको थियो त्यति बेला किनेको भए ठिक थियो होइन।
अरे यार, कोही व्यक्तिले किन भनौँ भन्दैमा किन्ने, बेच भनौँ भने बेच्ने, बाइसेलको बटन त हामीसँग छ नि।
अब कुन होइन,
अँ।
होइन, नजान्नेले गर्ने त त्यही नै।
उहाँको बोलीमै दम थियो नि त्यति बेला। सुन्नु न, त्यति बेला उहाँको एकदम कन्फिडेन्ट भएर बोल्नुहुन्थ्यो। त्यसपछि पछि स्टकको प्राइस पुगिसकेपछि कन्फ्युज भएर बोल्नु भएको थियो।
होइन, दिपेन्द्र दाई बोल्नुहुन्छ थाहा छ, कन्फर्म बोल्नुहुन्छ।
त्यो बुझ्ने हो नि त हामीले।
तर दिपेन्द्र दाई कन्फर्म बोल्नुहुन्छ, त्यसमा ट्रेडिङ गर्नु त तपाईँ हामी हो नि होइन।
हजुर। हो।
बिहान 11 बजेदेखि बेलुकी 3 बजीसम्म त ट्रेडिङ गर्नु त हामी हो नि, होइन र?
हातमा हात छ सर। हो हो सर। तर अब चाहिँ एनएफएस 1200 है सर, 1200मा किन्ने हो, 1500मा फाल्ने हो सर।
हो, त्यसमा विचार हामीले गर्ने हो क्या। दिपेन दाई कति बेला छिर्नुहुन्छ, कति बेला बेच्नुहुन्छ, त्यो हामीले ट्रेडिङ गर्ने हो नि त होइन।
होइन सर, दुर्गा सरको कुरा सुन्नु
भनेपछि त्यसमा बिचमा हाम्रो
1200मा किन्ने, 1500 फाल्ने है सर।
एकछिन
कुराहरू हुन्छ क्या, दिपेन दाईलाई दोष दिने होइन क्या।
अब उता जाउँ उता, अब उता जानु।
दुर्गा सरको कुरा सुनौ न एकछिन, दुर्गा सरको कुरा सुनौ न।
ल Durga sir please, Durga sir कुरा सुनौ।
अरू
Durga sir please continue. Durga सरको बोलीमा दम छ। दुर्गा सर मेरो एसएमएस हेर्नुभयो?
होइन, मेरो वार्ड नम्बर 6 हो सर, आँधी खोला 6 हो। अब मेरो न्यु वार्ड भन्ने हो। हाम्रा बाले चाहिँ नि पहिला एकदमै चाहिँ सुन्तला लाउने, हाम्रा गाउँभरि सुन्तला खान, अब निर्यात गर्ने चाहिने जम्मै निर्यात गरेर सर है।
अँ thank you thank you. सुन्तला होला भाइ, मेरो घर बागलुङ हो।
हामीले भारत निर्यात गर्थ्यौँ के सर त्यतिखेर।
म ल ठिक छ तपाईँले।
आजभन्दा 20 वर्ष अगाडि भारत सुन्तला चाहिँ नि भारत निर्यात गर्ने मान्छे हौँ हामी, त्यस्ता चाहिँ नि वरिष्ठ मान्छे। अहिले चाहिँ नि निर्यात भएन भनेर देश रोइलो गरेका छन्,
अँ दुर्गा सर, दुर्गा सर सुन्नु न।
माइक्रो बस कहाँ गएर एक्सिडेन्ट हुने हो?
ओ दुर्गा सर, महाराजको दरबार खुल्यो, उता जानु।
दुर्गा सर सुन्नु न, तपाईँले Durga sir, hello hello Durga sir,
Hello sir.
रोइलो गरेका छन् Sir. अहिले देश निर्यात निर्यात गर्ने केही नि भएन भनेर यसै रुने मान्छे।
hello Durga sir.
अनि यहाँ विदेशबाट कच्चा पदार्थ ल्याएर यहाँबाट उद्योग, अनि विदेशैबाट कच्चा पदार्थ ल्याएर उद्योग स्थापना गरेर विदेशै
ओ दुर्गा सर,
Hello hello.
लगेर बेचेर अनि देश धनी हुन्छ र अर्थतन्त्र गरेर चाहिँ नि दिपेन्द्रले पैसा कमाउँछ। त्यस्ता कुराहरू हुन्छ साथी
ओ दुर्गा सर,
हो।
हो। निर्यात गर्नु पर्यो।
दुर्गा सर, महाराजको दरबार खुलो, जानु उता, महाराजको दरबार खुलो।
होइन, महाराजको दरबारमा नि म आज एकछिन तिनीसित त कुरा गर्छु। मलाई चाहिँ यदि खोले भने यहाँका सेनामेनाहरूले खोल्दै हो भाइ, यो तिमीहरूलाई गाली गरे होइन, दिपेन्द्रले गाली गर्छ, किन गाली गर्छ म भनिदिन्छु।
नवराज नवराज तालुलाई बोलाउनु यार, नवराज तालुलाई, नवराज तालुलाई माथि बोलाउनु।
म तिमी त्यो दिपेन्द्रले तिमीहरूलाई गाली गरेको देख्दाखेरि मलाई रे साह्रै चाहिँ नि मनखत बिचरा यिनीहरूलाई 1800मा भट्टाभट किन्न लगाएको भाइ, ती केटाहरूलाई नि त्यसले त दबाब दिएर किन्न लाउने गाँठे, हामीलाई त किन्न ला अब हुन्थ्यो।
Durga sir, Durga sir, Durga sir, म बोलेँ। दुर्गा सर,
मलाई खोज्ले म चाहिँ नि गएर भनिदिन्छु ल।
Durga sir, Durga sir, हेलो Durga sir, मलाई मेसेजमा पठाइदिनु है।
दिपेन्द्रलाई गाली गरिदिन्छु। हजुर सर, हजुर सर, हजुर। हुन्छ सर, म वाट्सएप नम्बर पठाउँछु। त्यो गर्छु अनि त्यसपछि हामीहरू नि गफ गरौँला।
दुर्गा सरलाई यसरी दुर्गा सरलाई भित्र
अब म मनी ग्रुपमा आउनु पर्ने भयो, मलाई प्रोग्राममा
पठाइदिनु त। म अब हजुरलाई केही बेलामा कल गरेँ, नम्बर पठाइदिनु त। यो कल बक्स बन्द गरेपछि हजुरमा कल गर्छु।
हुन्छ सर, त्यो गरेर म हजुरलाई त्यहाँ म नम्बर लेख्छु, केही समस्या भएन त्यसलाई चाहिँ नि होइन। अब चाहिँ नि हुन्छ सर, हुन्छ
पठाइदिनु है फेरि।
दुर्गा सरलाई डिस्टर्ब नगर दुर्गा सर कन्टिन्यू गर्नु ल, कन्टिन्यू गर्नु
है। म मेरो नम्बरै सर भने कि होइन।
अब भोलिदेखि ढुक्कले बढाउँछन्
हजुर।
त्यसले गर्दाखेरि एकदमै
साथीहरू, ढुक्कले भोलिदेखि एनएफएस हेर्दै जानुहोस्।
त्यसले गर्दाखेरि एकदमै समस्या भयो सर। अब चाहिँ नि अब उसले चाहिँ नि
भोलि बढाएर तपाईँको खातामा आइन्जेल छ, तपाईँले बेच्न पाउनु पर्यो के अरे हजुर।
पर करे हो त नि, यत्तिकै बढाउँछु। तिनका त बेच्नै मिल्दो रहेछ कि, मैले बेच्दिनँ खोजेको थिएँ। 2100मा किनेको फेरि 100 नि नबढिकन के बेचौँ जस्तो भयो यार। अनि फेरि 2200मा नि पुगेको थियो पुग्न त, अनि फेरि है 2500 पुगेला जस्तो भयो, अनि फेरि बेकार भएर अनि घट्दा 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 बेच्नै सकिनँ। अब चाहिँ नि फेरि किन्ने हो कि फेरि 1000 आउँछ कि सकियो
भोलिबाट बढाएनन् भने अनि एक हप्तापछि लगानीकर्ताको सम्मेलन राखेको छ, अनि के मुख देखाउने त्यहाँ चाहिँ?
त्यही त हो, बढाउँछु बढाउनु पर्छ।
हो त नि। ए भाइ, केपी ओलीले केक सेक काट्ने भने थियो, अब चाहिँ नि ऊ बिजोग गर्ने भयो। अब बिचरा महाराजाका दरबार बेकार हुन्छन् अब तिनी चाहिँ नि।
अब महाराजा
भोलि त बनाउने।
ओलीबाले दुर्गा सर, ओलीबाले
नेताहरूलाई भनेको तिनी खाडी खाडी मुलुक
दुर्गा सर मलाई मेसेज गर्नु त, मलाई एकचोटि मेसेज पठाउनु त दुर्गा सर।
अन्जन सरलाई होइन?
हो।
ल सर, म एकदमै चाहिने पठाइहाल्छु त।
दुर्गा सर, यो ओलीबाले केक चाहिँ किन काटेन दुर्गा सर, के थाहा पाउनु?
पक्का नि हजुरको नम्बर पठाइदिनु, त्यहाँ हेर्छु म।
ल सर ल।
दुर्गा सर, ओलीबाले केक
500-600मा जति पनि एभरेजिङ गरेर राखेका छन् अनि उनीहरूले जतिमा बेचे नि हुन्छ कि।
अँ हो, त्यस्तो हुँदो रहेछ त नि। ए, यहाँ चाहिँ त।
होइन दुर्गा सर, ओलीबाले के किन नकाटेका हुन्? तपाईँलाई त के खबर आयो होला नि।
ओलीबाले के काट्छन् यार, हर सर यार, मार्केटमा कहाँ पुगिसक्यो।
के हो?
अँ हो त नि, अँ काट्छन् काट्न त त्यो अब काट्न काट्नु बिचरा,
नरकको होइन,
यस्तो के सर, ओलीबाले के
मलाई त काट।
के काट्नु नकाट्नु नि नगरज तालुको नगरको तालुको पऱ्यो नगरज तालुको।
काट्यो भने तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन सर, प्लिज है, एकछिन एकछिन सर। एकछिन, ओलीबाले केक मात्रै काट्छन् होइन, ओलीबाले केक काट्छन्, केक काट्यो भने
होइन, बुढाको बर्थडे कहिले दुर्गा सर? बर्थडे कहिले हो?
अँ,
तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, सबैलाई, सबै समग्रमा सबै यो के भन्छन् 60 लाख कि 62 लाख सबै समग्रमा सबैलाई राम्रो हुन्छ के।
ए अन्जनजी, अन्जनजी, ओलीले
हजुर।
यसो अनि मैले एउटा
ओलीबाले तपाईँको
खास कुरो के भने भन्दाखेरि खास कुरो के भन्दाखेरि ओलीबाले केक नि कार्टुन अनि यो बजार चाहिँ नि अब हामी एकदमै लुते भयौँ।
ढिलो छ।
यो बजार चाहिँ नि माथि नै टिकोस् के। अब चाहिँ नि फेरि तल झरेर मान्छे फेरि चाहिँ नि फसिएर गर्न भन्दा अनि बिस्तारै बढेर बिचरा सबै मान्छेहरू अनि त्यसपछि बिस्तारै बिस्तारै राम्रा कम्पनीहरूले अलि बढी कमाउने अनि नराम्रा नराम्रा कम्पनी नि यत्तिकै लेभलमा बस्ने र कोही मान्छे नि नफस्ने, त्यस्तो चाहिँ नि वातावरण सिर्जना भए राम्रो हुन्थ्यो। यहाँ त खालि टोपीका मात्रै कुरा गर्ने, अब चाहिने बिजोग भएर यो साह्रै बिग्रियो यार।
दुर्गाचरण सर, यहाँ त
यहाँ यस्तो छ कि सर,
दुर्गाचरण सर
टोपी पाएको
हामी भन्दा,
भन्दा त।
कहिले
हेलो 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 सर, हामी भन्दा पछाडि पछाडि खोलेका देश, कयौँ पछाडि के भन्छन् खोलेका सेयर मार्केट खोलेका देशहरू अघि माथि छन्, धेरै माथि छन् होइन।
मैले एकदमै तिमीलाई
हामी पछाडि छौँ, हाम्रो देश पछाडि छ होइन।
हो त नि, हामी त धेरै तल भइयो त नि सर।
भनेपछि जुन केपी बाले अर्थात् कुनै एउटा विष्णु पौडेलले हाम्रो कुनै एउटा नीति ल्याएछन् भनेपछि कुनै दिन एउटा माथि पुग्छ भन्ने हामीले निचोड निकाल्नुपर्छ क्या, निचोड छ
अँ
पर्छ।
माथि आउँछ होला भन्ने आश गरौँ क्या।
होइन होइन, यसको कुरो के हो भन्दाखेरि अब चाहिँ नि यो उस सरकार ढलेर काङ्ग्रेस एमालेको गठबन्धन बन्नु नै चाहिँ नि यो सेयर मार्केट बढ्छ कि भन्ने शुभ सङ्केत हो। अब बिचरा विष्णु पौडेल नि फेभरेबल मान्छे हुन्, उनी अब अरू अरू नीतिमा खासै चाहिँ नि उनी तकडम अलि कडै नदेखिए पनि सेयर बजारमा उनी राम्रै देखिएका छन्। अब उनले चाहिँ नि गर्दाखेरि अब सेयर बजारमा राम्रै गरून् बिचरा। अब यिनीहरू नि फेरि राजनीति नि जोगिनु भयो, एमालेको नि त बिचरा धराप छ नि, यो सेयर मार्केट जोगिएन भने गाह्रो छ बिचरा तिनीहरूलाई नि।
होइन दुर्गेश सर, यस्तो सर, दुर्गेश सर, होइन, एमाले आएका पनि हुन्, काङ्ग्रेस आएका पनि हुन्, माओवादी आएका पनि हुन् गुरु, होइन।
हो हो।
दुर्गेश सर, खै गरेनन्, खै गर्दै गरेनन् के, नआएका पनि होइन, आएका पनि हुन्, तर यिनले खोइ त त्यो के अर्को आएको पनि योभन्दा अगाडि के अर्थमन्त्री रे?
भट्टराई।
अँ, आएका पनि हुन्, खोइ त गरेनन् त।
भट्टराई त उयो
तिनले के भनेको थियो भने लगानी ढुक्क भएर लगानी गर्नु भने उनले, खै गरेनन्। तर विष्णु पौडेल आउँदाको दुई दिनपछि, विष्णु पौडेल आउँदाको दुई दिनपछि सर्किट लाउनु के भन्छ, नेप्सेमा सर्किट लाउनु के अर्थ थियो?
हो, हामीले गऱ्यौँ, हामीले घाटा खायौँ।
यो त पोजिटिभ कुरा हो त।
होइन हो, विष्णु पौडेल आउनु मात्रै होइन, काङ्ग्रेस एमालेको गठबन्धन बन्नु, विष्णु पौडेल पनि प्रधान अर्थमन्त्री नै बन्नु, अरू बने भने के हुन्छ के हुन्छ बिचरा। विष्णु पौडेलमा त्यो चाहिँ नि सेन्टिमेन्ट छ भनौँ न, बिचरा तिनको गरे आखन त्यत्तिको भयो नि। विष्णु पौडेल भनिसकेपछि सेयर हो भन्ने बनाए तिनले छवि जे राम्रै छ। अहिले चाहिँ नि मुख्य बन्न पर्ने कारण भनेको त काङ्ग्रेस एमालेको गठबन्धन बनेर चाहिँ नि स्थायी सरकार दिएर अब देशलाई चाहिँ नि समृद्धिको बाटोमा लैजाने भन्ने नै महत्त्वपूर्ण हो कि सर अहिले चाहिँ नि। अब यिनीहरूको अहिले
कुनै इतिहास छ नि सर, म त तल कुनै दिन पछाडि आउला फरक कुरा हो, तर कुनै इतिहास छ नि सर।
ए दुर्गा भाइ।
तर विष्णु पौडेल आउँदाखेरि कुनै इतिहास छ, कुनै बेलामा यस्तो छ कि के भन्छ 700 दिनमा 700 माथि मार्केट बढेको पनि त इतिहास छ।
अँ अँ।
तर के भन्छन् ओली आउँदा पनि छ, तर जति बेला छ कि त्यो के अर्को आउँदा इतिहास सबै इतिहास सब मान्छेले केलाउँछ के सर, यो कुराहरू रहन्छन् के।
हो हो। होइन, यो अब यो सेयर बजारको टिकाइ चाहिँ नि माथि नैसम्म रहोस् अनि यो चाहिँ 3000 भन्दा नघटोस्, अनि थोरै घट्यो भने नि 3000 आएर सस्टेन भएर फेरि माथि जाओस् भन्ने चाहिँ नि हामी सबैको कामनै छ। अब चाहिँ नि यसले गर्दाखेरि चाहिँ नि अर्थतन्त्र चाहिँ नि अब एकदमै बुम बुम भएर चाहिँ नि हामी त विकसित देशमा पुग्छौँ। हामी विकसित देशमा पुग्ने बित्तिकै हामीहरूको प्रति व्यक्ति आय कति पुग्छ हेर्नुहोस् त, आमा हो नि। अब अहिले चाहिँ नि मैले 35,000 खाने मान्छे 50,000 खाने 60,000 खाने मान्छे।
हेलो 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 दाजु, हेलो दाजु, यो माथिको टपिक चाहिँ के हो? यो दुर्गा
हेलो भन्ने मान्छे प्लिज भन्नु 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 दुर्गेश दाई एकछिन है, ल भन्नु भन्नु ल भन्नु भन्नु सर भन्नु।
होइन, यो माथिको टपिक चाहिँ कुन के अनुसार राखेको, कुन अनुसार राखेको, के हो कस्तो भनिदिनु पर्यो।
होइन, दुर्गाचरण म भनिदिन्छु यसको टपिकको एन्सर।
टपिक अनुसार राखेको
ल, दुर्गाचरण भन्ने मान्छे पढेको भनेर ठुलो मान्छे हो नि, मान्छे धरी यहाँ लन्ठु भयो अरे क्लब हाउसका कुरा सुनेर। अरू मान्छे सर्वसाधारण पनि कुरा सुनेर नफसुन्, दुर्गाचरण त फस्न सक्दो रहेछ बिचरा, डिग्री पढाइ भनेर फुर्ती गर्छ। अब अरू चाहिने बिचरा सर्वसाधारण अब यस्ता बुल बजारमा सबभन्दा फस्ने सम्भावना हुन्छ। त्यसमा मान्छेले 5,000 भनिदिन्छन्, 1000, 10,000, 20,000 भनिदिन्छन्, जति नि भनिदिन सक्छन्। त्यस्ताका पछि पछि लाएर चाहिने मान्छे फस्न हुन्न भनेर मलाई चाहिने एउटा प्रतीक बनाएर अनि त्यसपछि अब अरू मान्छे नफस्ने भने म फेरि जान्ने भनेको होइन सर, यो डिग्री सिग्री पढेका भनेका त फसिँदा रहेछन् भनेपछि अरू पनि नफसिने है बिचरा सर्वसाधारणलाई गाह्रो
होइन होइन
त्यो टाइटलमा
हुनसक्छ। अब चाहिने मान्छे
ए दाई दुर्गेश दाई,
टाइटलै
जानेर बुझेर
दुर्गेश दाई,
तिमी मान्छे
बस्नुपर्छ भन्ने हिसाबले यो
ए दुर्गेश दाई, hello
नेपालीमा जाने होइन,
topic राखिएको थियो।
hello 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 hello, please please सुन्नु न, हेलो हेलो, प्लिज प्लिज सुन्नु न, सुन्नु न।
पैसा तिमी जाने मान्छे नेपाली के भन्छ?
दुर्गेश दाई माथि पुग्यो भन्ने कुरा होइन के, कोसँग कसको ज्ञान छ भन्ने कुरा मात्रै हो के। दुर्गेश दाई भन्ने कुरा हुन्छ र?
होइन, मैले एउटा कुरा राख्न चाहेँ होइन यहाँ साथीहरूलाई।
होइन, ज्ञान हो, ज्ञान हुन्छ।
पैसा कमाउन जाने मान्छे नेपाली ग्रुपमा जाने, हजुरहरू नेपाली ग्रुपमा
यहाँ सुन्नु न।
सुन्नु न,
जानेपछि
होइन
सुन्नु न पहिला।
पैसा हजुरको
दुर्गेश दाई त्यत्तिकै बोल्नुहुन्न के, दुर्गेश दाईसँग ज्ञान छ, दुर्गेश दाई ज्ञान, दुर्गेश दाईसँग ज्ञान छ, त्यही भएर बोल्नुहुन्छ।
होइन होइन, पहिला पहिला एकुन्जना बोलेको सुनौँ
हो
म
न साथीहरू राम्रोसित। पहिला एकुन्जनालाई बोल्न देऊ, सुन्न देऊ, एकजना कुरा सुनाउन पहिला यार साथीहरू।
देशको सबभन्दा नजान्ने मान्छे हुँ अरे, म लन्ठु भने ल।
सबै गन्द्राङ र गुन्द्रुङ गरेपछि कसरी कुरा सुन्ने?
ल सुन्नु, ल सुन्नु दुर्गेश दाई, सुन्नु है दुर्गेश दाई, अर्को कुरा सुनौ। ल ल ल ल, नर्मल भयो, ल ल सुन्नु ल।
पहिला एकजना बोल्नुहोस्, एकजना कुरा सुनौँ, त्यसपछि अर्कोले बोल्नुहोस्।
पालो भनेको
ल ल भयो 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 ल सरहरू, ल को बोल्न चाहनुहुन्छ बोल्नु बोल्नु ल ल।
तपाईँहरू पैसा कमाउन जाने भने एउटा रुम छ, त्यो एल दरबार भन्ने रुममा जानु। त्यो एल दरबार गएपछि तपाईँहरूको पैसा आधा हुन्छ।
होइन, यहाँ सुन्नु।
ए यार, ए यार सरहरू प्लिज, यो दरबार कुन दरबार कुरा छोड्नुहोस्, यहाँ हामी दुर्गेश दाई कुरा सुनेका छौँ।
होइन, यहाँ सुन्नु न। होइन, यहाँ सुन्नु न, मलाई म यहाँ सुन्नु न, मलाई यल दरबारमा गएको, मलाई चाहिँ त्यहाँबाट रिमुभ गरिदिए केटाहरूले, होइन, त्यहाँ बोल्न दिएनन् मलाई।
एलेक्स दाइको कुरा नसुनौ कसैले पनि।
त्यो अलि डेमोक्रेटिक शैली होइन है त्यो। मैले एकदमै मैले आज
त्यहाँनिर चाहिँ कस्तो भने माथि
डेमोक्रेटिक।
मैले स्पेसमा
जो होइन, त्यहाँ माथि जो मोडरेटर बसिरहेको छ त्यसको कुरा मात्रै सुन्नुपर्छ, त्यहाँ अरूले बोल्न पाउँदैन। त्यो मोडरेटरको कुरा मात्र लागु हुन्छ, त्यहाँ अरू बोल्यो भने चाहिँ सिधै रिमुभ हो। त्यहाँनिर चाहिँ
मैले भनेको
त्यो
सर मैले
अरू चल्छ।
एल दरबार जाने मान्छे पैसा 50% हुन्छ।
हल्का थोरै केही sir please please, hello hello, 2 सेकेन्ड कुरो काटेँ है दुर्गेश दाई।
हजुर हजुर, भन्नुहोस्।
हजुर, म बोल्दैछु सर। मैले आज म एउटा दृष्टान्त नि भनिदिन्छु सर। मैले आज यो ट्विटरको स्पेसमा आज एकदम चाहिने त्यो नेपाली पोस्टमा एकदम चाहिने सान्दर्भिक बहस गरेँ कि यो सामाजिक सञ्जालमा मुखमा आँखा गाली गर्ने मान्छेहरूलाई के गर्ने, कस्तो सन्दर्भ छ।
दुर्गेश दाई,
पहिला चाहिने मान्छे काट्थे, पछि गाडी जलाउँथे, अहिले चाहिने सामाजिक सञ्जालमा बोल्छन्।
दुर्गेश दाई, दुर्गेश दाई सुन्नु न, सुन्नु
त्यो
दुर्गेश दाई,
अन्जान सर बोल्नु सरलाई बोल्नु दिनु न।
विषयमा मैले एउटा एकदम सान्दर्भिक बहस गरेको, त्यो एकदमै चाहिने राम्रो सन्दर्भ निक्लिएको थियो, शान्त भएर नि कुरो भएको थियो।
हेलो
एकछिन चाहिने कुरा गर्नु हो भने मेरो मात्रै बोली एकछिन सुन्न भने म सबैले बोल्न पाइन्छ, अनि त्यो यहाँ हल्ला पनि हुन्न है, त्यस्तो चाहिने त्यस्तो खाले वातावरण हुन्छ।
दुर्गेश दाई, हेलो दुर्गेश दाई,
हजुर, ल अन्जान सर बोल्नुहुन्छ है एकछिन, अनि सबैले सुनौँ, अनि त्यसपछि
एउटा सानो कुरा बोले है दुर्गेश दाई, हजुरको नम्बर लास्टमा 48 हो।
हजुर भन्नु। हो हो हो,
हो।
ल thank you, त्यसको लागि हजुरहरू बोल्नुहोस्, कन्टिन्यू, thank you.
ल अब दुर्गा दाईको ल दुर्गा सरको कुरा सुनौँ ल, कन्टिन्यू गर्नु त दुर्गा सर।
दुर्गेश दाई कुरा सुन्नु ल, thank you.
ल है, ल ल म बोल्छु एकछिन एकछिन सुनौँ सर, अनि त्यसपछि सबैको पालो आउँछ है, सबैको पालो आउँछ। अनि त्यसपछि बिस्तारै बिस्तारै सुन्दै जाँदाखेरि यहाँ चाहिँ नि कोही नि नछुटिने कोही नि नदोहोरिने वातावरणको अवस्था हुन्छ। अनि कति मान्छेलाई बोल्नै नपर्ने आवश्यकता नि हुन्छ। अनि त्यसपछि जानेका मान्छेहरू मात्रै यहाँ बोल्ने वातावरण हुन्छ, नजानेका मान्छेहरू, म नि नजान्ने मान्छे हुँ, सबभन्दा पहिलो त म नि नजान्ने मान्छे हुँ, तर म can be a good moderator हुन सकियो भने नि त्यो प्रजातान्त्रिक मोडरेटर आवश्यकता छ क्या आजकलका जमाना। अब सबै मान्छेहरूको कुरा सुन्न नै आवश्यकता छ होइन, त्यही भएर म स्याप्प बोलिहालेँ।
दुर्गेश दाई, दुर्गेश दाई,
हजुर
दुर्गेश दाई, हजुरको बोली नै अथाह छ, अथाह, हजुरको बोली नै दामी छ। ल
अन्जानजीले डिस्टर्ब गरिदिनु भयो क्या, बोल्नु न दुर्गा सर बोल्नु, अन्जानजी
हुन्छ,
ल सरी, ल
होइन ठिक छ ठिक छ,
डिस्टर्ब नगर्नु ल।
ल बोल्नु दुर्गेश दाई।
ल ल ल ल हो, त्यो कुरो भयो। अनि त्यसपछि चाहिँ नि अब यहाँ मार्केटमा चाहिँ नि अब हामीहरूले टेक्निकल नि हेर्न जान्ने छौँ। यहाँ सबै मान्छेहरूले कमर्स पढेका छौँ। 10 कक्षासम्म जो मान्छेले नि तथ्याङ्क शास्त्र भन्ने पढ्यौँ होइन हामीहरूले। अनि 10 कक्षामा जो मान्छेले नि पढ्यो, 12 कक्षा अथवा ब्याचलरसम्म पढिसकेपछि त त्यो मान्छेले स्ट्याटिस्टिक नि जुन विषयमा नि स्ट्याटिस्टिक हुन्छ त्यो विषय पढ्नै पर्छ। र त्यो मान्छेले स्ट्याटिस्टिकल टुलहरू होइन जुन चाहिँ नि त्यो क्लब हाउसका उसहरूमा छन्।
किन्न त भाइ, सेयर किन्न, सेयर किन पहिला 1 करोडको सेयर, 1 लाखको सेयर किन त पहिला, अनि स्ट्राटेजी बजा। 1 लाखको सेयर किन भने स्ट्राटेजी बढा बोल।
हो, अब त्यो त हुन पर्यो नि सर, पैसा नभइकन स्ट्याटिस्टिक पढेर पैसा आउँदैन के अरे।
त्यसले कम्पनी
पहिला पैसा चाहिने आफूले जागिर खाएर कमाउनु पर्यो, थोरै थोरै एक एक रुपियाँ गरेर जम्मा गरेर अनि त्यो चाहिँ नि दुःख पैसो हाल्ने नै हो सेयर। अब हामी त घडेरी खाने घर छैन।
स्ट्राटेजी
कमाए
अनि चाहिँ नि
मान्छेलाई के दुःख दिनु बढाइ,
साथीहरू बाबुआमा पकाउनु हाल्नु,
अनि मान्छेहरूलाई गाह्रो हुन्छ नि त सर।
दुःख दिनु बढाइ त मुजीहरूले भनेर बढ्दैन, हामीले भनेर बढ्छ भोलि।
कमाएर सेभिङ गरेर हाल्नु पर्यो। दुर्गा सर, कमाएर हार्ड अर्न मनी हाल्नु पर्यो होइन। दुर्गा सरले भनेको राइट हो कि
दुर्ग दाई,
हजुर,
कमाएर हार्ड अर्न मनी पो लाउने हो त, सेभिङ लाउने हो।
दुर्ग दाई,
केटाहरू यहाँ पैसा ल्याएर हाल्ने कहाँ?
हो, जम्मै मान्छेले पढेका छन्।
हेलो हेलो हेलो,
त्यसरी चाहिँ नि अब हामीहरू हेर्ने बुझ्ने मान्छेहरू सबैले बुझेका नै छन् होइन, तर त्यो हामीहरू नेप्सेको सेयर बजार चाहिँ नि।
बोल्नुहोस् दाजु यार, अलि राम्रो बोल्नुहोस् न।
दुर्ग दाई,
हजुर
तपाईँको मोडरेटर हुनुहुन्छ होइन?
हजुर,
यो बिचमा नराम्रो शब्द अपशब्द बोल्नेलाई तल डाउन गरिदिने यार, बडा गरिदिने यार।
होइन बोल्दै बोलेकै छैनन्, कोही नि बोलेकै छैनन्, एकदमै डेमोक्रेटिक
होइन,
हेमराज दाजु अलि राम्रो बोल्नुहोस् है।
शैली छ यो ग्रुपमा।
बोल्यो यार भर्खरै।
यो ग्रुपमा एकदमै सबै सबै ग्रुप छ, जो पनि आएर बोल्न पाइन्छ सबैलाई स्पिकर। यी भर्खरै पुग्यो अब सरलाई नि भर्खरै चाहिँ।
होइन, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ है, अपशब्द बोल्नु मिल्दैन नि त, के बेबिजी बोले यार।
होइन सर, होइन दुर्गा सरले कति मिल्नु
अपशब्द त बोल्न पाइन्न है, अपशब्द चाहिँ बोल्न पाइन्न,
शब्द बोल्नु
बोल्नु होइन
अब ठिकै छ।
मिल्दैन नि त, मानवताको हिसाबले बोल्नु मिल्दैन नि त।
ठिकै त्यो चाहिँ महिला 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 मित्रहरू नि हुनुहुन्छ यहाँ सबै चाहिँ नि, धेरै केटाहरूमा नै बोल्न पाइएन, अब ठिकै छ, नबोलौँ न त।
अनि यहाँ मैले हाम्रो दिदीबहिनी हुनुहुन्छ दाइ।
अनि त्यसपछि चाहिँ नि सबैले जान्ने छौँ, अब त्यस्तो गरेका छौँ। अब नेपालको सेयर मार्केट कस्तो भयो भन्दाखेरि जम्मै चाहिँ नि इन्फ्लुएन्सरबाट चल्ने, अनि सबै चाहिँ नि ग्रुपहरूमा ट्रेडर हुने, ग्रुप गुटबन्दी हुने, यहाँ जम्मै चाहिँ नि हुनाले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि सानातिना मान्छेहरू, इन्फर्मेसन नपाएका, इनसाइडर इन्फर्मेसन नपाएका मान्छेहरू जतिखेर चाहिँ सुकै चाहिँ नि चुर्लुम्म डुम्मी खतरा नि मध्यनजर नि यहाँ छँदैछ।
अँ,
त्यही भएर मान्छेहरूलाई चाहिँ नि चार्टमा होइन, अब चाहिँ नि उसमा विश्वास गरौँ, हामीहरू ग्रुपमा मात्रै खेलौँ है भनेर मान्छेहरू ग्रुपमा खेल्न लागे।
यो सही हो, यो सही हो।
त्यही भएर यहाँ क्लब हाउस ग्रुपहरूका नमुना हुन्, ग्रुपले नै काम नगर्न सक्छ कुनै हिसाबमा।
धर्केले काम गर्दैन दुर्गा दाई, दुर्गा दाई, धर्केले काम गर्दैन दुर्गा दाई, यहाँनिर सब ग्रुपले काम गरिरहेछ दुर्गा दाई। गुरु
हो, मैले नि त्यही त त्यस्तै भन्दै त कुरो गर्दै थिएँ नि त।
धर्केले काम गर्दैन दाई, सब ग्रुपले काम गरिरहेछ यहाँ।
दुर्गा सर, त्यसो म पनि त फसेँ क्यारे म पनि त फसेँ क्यारे।
हो हो, त्यो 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 चाहिँ नि त्यो त्यस्तो अवस्था यहाँ भएको हुनाले गर्दाखेरि मान्छेले आड खोजेर चाहिँ नि बिजनेस गर्न थाले। यहाँ चाहिँ नि क्लब यो चाहिँ नि यो नेपालमा त्यस्ता व्यथितिहरूले गर्दाखेरि चाहिँ नि यो बढ्ने घट्ने गर्दाखेरि चाहिँ नि अब नेप्सेमा चाहिँ नि आगामी नेप्सेमा अब माथि बुल मात्रै होइन बियर पनि थाहा पाउने हुनु पर्यो भनेर चाहिँ नि मान्छेहरू त्यसरी चाहिँ नि कुरा गरेर नयाँ आयामहरू चाहिँ नि अहिले चाहिँ नि यहाँ विकसित हुँदैछन् र हामी त्यस्ता कुराहरूमा नि छलफल गर्नुपर्छ कि क्या हो, अब त्यस्तो बाटोमा पो जानुपर्छ कि क्या हो भनेर चाहिँ नि अभ्यास पनि हुँदैछन्।
हो,
त्यस्तो सन्दर्भमा चाहिँ नि अब मैले चाहिँ नि महाराजाका कुरालाई जोडिहाल्न चाहेँ। अझसम्म म माथिल्ला उसमा एसडिएलमा नि म एकचोटि फसेको छु, स्किप नलिम भन्छन् कोही कोहीले, अब चाहिँ नि नलिम त्यसमा होइन, अब ठुला ठुलामा म फसेको पनि हो।
यहाँ हरेक कुरा भइरहेछ दाई, हरेक कुरा भइरहेछ यहाँ, केही फरक पर्दैन, लिनु।
होइन, म
यहाँ नेपालमा जे नहुन पर्ने जम्मै हुँदो रहेछ क्या।
यहाँ त सुन्नु न, यता सुन्नु, के अरे, यता सुन्नु न,
यहाँ के भन्छन् भन्दाखेरि लास्टमा तिम्रो हातमा चाहिँ नि माउसको क्लिक छ चाहिँ भन्छन्, भन्न त अब लास्टमा सबैको थेर्ने त्यही हो।
यता सुन्नु न यार, यल यता सुन्नु न दाजु,
तर पनि यो मार्केट चाहिँ नि नेचुरल हिसाबले अगाडि नबढ्ने होइन।
दुर्ग दाई, दुर्ग दाई, दुर्ग दाई,
यता यता सुन्नु न, यता मेरो एउटा कुरा सुन्नु न पहिला है।
दुर्ग दाई,
दुर्गा सर, त्यो हातमा
हजुर हजुर
यो के अरे यल दरबारमा को हुनुहुन्छ?
hello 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 hello, please Durg दाई,
त्यसलाई पुर्याउन लानु पर्यो
हेलो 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 हेलो
दुर्ग दाई,
हजुर, म सुनेको
दाजु,
दुर्गा सर, पर्छ भने चाहिँ त
सुनेको।
हेलो
पुर्याउनु पर्यो नि,
सुन्नु न
दुर्ग दाई,
पुर्याउनु।
पहिला, एक बोल्नु न।
हजुर
ल दुर्गा दाई कन्टिन्यू गर्नु त, तपाईँको माइक अफ गर्दैछु मैले।
हेलो दुर्ग दाई,
हे तपाईँहरू एक एकजना बोल्नु नि यार, सबैजना एकैचोटि करार हुन्छ
होइन दुर्ग दाई सुन्नु न, यहाँ अर्को को बोल्दै थियो, प्लिज सबको माइक अफ गरौँ।
किन तपाईँलाई?
अर्को को बोल्दै थियो, प्लिज दुर्ग दाई, दुर्ग दाई बाहेक अर्को। ल ल सुनौ, ल
म बोलिरहेको थिएँ, म बोलिरहेको थिएँ।
ल ल बोल्नु, कन्टिन्यू प्लिज।
ल बोल्नु दुर्गा दाइ र मिस्टर दाइ बोल्नुहोस् ल।
मिस्टर दाई यार, मान्छे बिचमा
म सकिहालेँ अनि हजुरको पालो है।
अरू नबोल्नु है, अरू नबोल्नु है दुर्ग दाई, प्लिज दुर्ग दाई हजुर नबोल्नु।
ल म सकिहालेँ अनि त्यसपछि हजुरको पालो है।
यो के भन्नुहुन्छ उहाँले सुनौ है, एकछिन है, एकछिन है दुर्ग दाई, एकछिन एकछिन ल।
हो, हो। अनि त्यहाँनिर नेपालको सेयर मार्केट यसरी बुझ्न नसक्ने, यसरी चाहिँ नि यो इनसाइडरहरूबाट यति धेरै चाहिँ नि प्रभावित हुने गर्दाखेरि चाहिँ नि अब चाहिँ नि एक्लै हिँड्ने र यो चाटसाट हेर्ने लगानी गर्दाहरू चाहिँ त च्याप्प चाहिँ नि फस्ने भए होइन। त्यो विषयलाई चाहिँ नि मध्यनजर गरेर अब चाहिँ नि यो नियामक निकायहरूले नि के के हेर्न पर्ने हो हेरुन् होइन, त्यस्ता कुरामा एकदमै ध्यान दिउन् र चाहिँ नि खुलेआम रूपमा यो 5000 पुग्छ र यो 7000 पुग्छ भनेर चाहिँ नि भन्ने काम कसैले नगरौँ। त्यसले गर्दाखेरि अनि अर्को कुरो छ, यो युट्युबेहरू नि मलाई मन पर्दैनन् है। यो युट्युबेले नि जे पाए त्यही मुहाको बोले खान गाँठे यति हजार पुग्छ र उति हजार पुग्छ, यी स्टक राम्रा हुन् यी स्टक होइनन् भनेर सबै चाहिँ नि सबभन्दा टिचरै तिनी हुन् कि भने चाहिँ अर्जुन गाँठे मान्छेलाई त सेयर सम्बन्धी ज्ञान त स्कुल लेभलमा हाल्न पर्ने छ, स्कुल लेभलबाटै ल सेयर सम्बन्धी ज्ञान हालेर मान्छेलाई अगाडि बढाउन पर्ने।
दुर्गेश दाई, दुर्गेश दाई, हेलो दुर्गेश दाई,
अनि युट्युब हजुर
मैले यो कुरा बिचमा रोकेँ किन भनेपछि सेयरमा के भन्छ युट्युबरले हालोस्, जो कोही व्यक्तिले हालोस् भन्दैमा होइन, सुन्नु न, भन्दैमा तर के त बाइसेलको के भन्छन् बटन त हामीसँग छ,
हो हजुर हो छ
तपाईँसँग छ, तपाईँको बाइसेलको बटन त तपाईँसँग छ, तर मसँग छ।
त्यस्तो होइन नि त, युट्युबरले हालेपछि मैले त्यही सेयर किनेको थिएँ होइन, त्यही सेयर किनेपछि मलाई घाटा लाग्यो नि त, त्यसरी सिकाउन पाइँदैन।
तर त्यसले भन्दा भन्दैमा अर्थात् दुर्गेशले भन्यो भन्दैमा अर्थात् अन्जानले भन्यो भन्दैमा बाइसेलको बटन किन थिच्ने? त्यसको त इम्प्याक्ट त हामीसँग छ नि, किन गर्ने?
हो। सेयर ज्ञानको अभावले गर्दाखेरि मान्छे त्यस्तोमा बाध्य हुन्छन्।
हो, मैले भन्न खोजेको त्यो कुरा हो क्या। हो, तर कसैको
सेयरको प्रपर ज्ञान नभएको, आफूले धन कमाउने इच्छा भएको, सेयर ज्ञान नभएको अवस्थाले गर्दाखेरि
दुर्गेश दाई सुन्नु नि, दुर्गेश दाई सुन्नु नि, म के भन्छु भने कसैको पछाडि लागेर कसैले पनि बाइसेल नगर्नुहोस्। किन भनेपछि यो सेयर मार्केट भनेको अरूलाई टोपी लगाएर आफू माथि पुग्ने मार्केट हो, होइन?
त्यो राम्रो होइन नि त, त्यो राम्रो होइन नि त, त्यो राम्रो हो र?
होइन र?
त्यो राम्रो होइन नि त।
कसैले कसैलाई पछि लाग भनेर भनेको छैन नि त यहाँ छ र? तैँले यहाँ बाई सेल गर अथवा बाई गर सेल गर, म ग्यारेन्टी लिन्छु कसैले भनेको छैन नि त। सेयर मार्केट हो, यहाँ कमाउने हो अथवा गुमाउने हो, यो कुरा हो।
होइन, फलोवर हुन्छन् हाम्रो साथीभाइ पनि फलो गर्नुहुन्छ होइन। अब दुर्गा सरले भनिहाल्नुभयो, दुर्गा सरले सेनामेना भनिदिन्छ, पछाडि मान्छे हुन्छन् होइन, त्यसरी भन्न मिल्दैन नि त।
हो, फरक हुन्छ, थाहा भएको कुरा हो, तर त्यो मान्छेले ग्यारेन्टी दिएको छैन नि त।
फलो त गरिहाल्नुहुन्छ, असर पर्छ होइन। मैले पनि
होइन, फलो गरिएको हुन्छ। समाजमा इन्फ्लुएन्सर भन्ने हुन्छन् के इन्फ्लुएन्सरले अब भन्न त भनिराखेकै हुन्छन्, मेरो कुरालाई लिएर सेयर गर्नुहोस् नगर्नुहोस् त एकचोटि सुस्छ भन्छन्, एकछिनपछि के भन्छन्
हो दुर्गा सर हो।
जो कोही व्यक्तिले भने हुन्छ त्यो कुरा, जो कोही व्यक्तिले भने हुन्छ होइन।
होइन हो। अनि
दुर्गा सर त्यो चुस्छ
बाइसेलको बटन त हामीसँग
इन्फ्लुएन्सरले
नसुन्ने गरी भन्नु
आफूसँग हुन्छ।
त गर्दाखेरि अनि फेरि ल किन्नुहोस् है लास्ट जानुहोस्, ल यो लास्ट जानुहोस् भनिदिने, अनि लास्ट जान सके त हो क्या, लास्ट जान रहेछ क्या भनेर त्यसरी
दुर्गा सर, त्यो ठुस्छ नसुन्ने गरी
अरे यार, लास्ट चान्स भए पनि बाइसेलको बटन त आफूसँग हुन्छ, त्यो त सोध्ने आफूले हो नि त।
चाहिँ नि त्यो ठ्याक्क रहेछ त नि, त्यही भएर पो लन्ठुरी भइयो भने हु,
हो।
हो, भन्न खोजेको मूर्ख हामी हो क्या, त्यसले भन्यो भन्दैमा बाइसेलको बटन थिच्ने हामी गलत हो क्या, यो कुरा भन्छु म।
त्यही भएर म जस्तै अरू मान्छे नसिकुन् है भन्ने हिसाबले
हो, गलत पनि सोध्नु पर्दैन।
हो। ल होइन, उहाँको र मेरो कुरो नि मिल्यो, अरू साथीहरूको पनि लगभग त्यही नै होला होइन। म अब धेरै त अब बजारमा फेरि के हो, म धेरै फसेँ छैन है भन्न चाहने प्रवृत्ति हुँदो रहेछ कि फसेँ नि, अब म फसेँ छैन भन्ने चित्त बुझाउने हो होइन। अब किन्दैमा फेरि अब
दुर्गा सर कमाएर
कसैले कसैको फस्यो भन्दैमा कसैले
मान्छे आत्मीय हुन पनि पर्दैन,
कमाए भनिदिन्छन्
कसैको ग्यारेन्टी दिन सक्दैन क्या हजुर, होइन?
होइन, कमाए भनिदिन्छन् नि त, लोभ लाग्छ, कमाए भनिदिन्छ।
दिन सक्दैन। तर इन्फ्लुएन्सरहरूले त्यसरी चाहिँ नि खुलेआम भन्दाखेरि मान्छेहरू इन्फ्लुएन्स हुन सक्ने खतरा हुन्छ है।
होइन भन्ला एबिसिडी जेट जो व्यक्तिले भन्ला, यता मिडिया त जति छन् यहाँ मार्केट खसाउनुको लागि, मार्केट खसाएर आफ्नो कित्ता माथि किन्नको लागि, सुन्नु न सर प्लिज, यो मिडियाबाजी गरेर मार्केटलाई के अरे 250 थियो भने 200 के अरे 150मा ल्याएर मार्केट माथि पुगाएर के भन्छन् के अरे त्यो कित्तालाई तल खसाएर किन्ने धेरै हुन्छन्, तर त्यसमा हामी लागि पर्नु भएन नि त, यो कुरा हुन्छ क्या, त्यो त सोच्नु पर्यो नि त आफूले।
अनि त्यतिखेर चाहिँ नि त्यो मान्छेले सुन, मिडियाले त भन्छ नै, हुन्छ हुन्छ लागि पर्न त हुन्न, तर चाहिँ नि एकदमै जान पहिचान अनुहारहरू एकदमै चाहिँ इन्फ्लुएन्सरहरू धेरै बोल्ने मान्छेहरू, त्यस्ता मान्छेले त जे भने त्यही पत्याउने अवस्था हुन्छ ब्रदर। त्यो कुरो पनि थाहा पाऊँ है, फेरि जो पायो त्यसले भने भन्ने नि हुँदैन।
होइन नि, मिडियाबाजी धेरै हुन्छन् नि।
मिडियाबाजी धेरै हुन्छ त नि, मिडियाबाजी पनि धेरै हुन्छ, अनि यहाँ क्लब हाउसबाजी पनि धेरै हुन्छ, धेरै बाजी धेरै हुन्छ यहाँ त।
हो, मैले भन्न खोजेको त्यति हो, मिडियाबाजीको कुरा नपत्याउँ र क्लब हाउसको कुरा पनि नपत्याउँ, मात्र के त मार्केटको कुरामा जे छ त्यो कुरालाई कन्फर्म गरौँ भन्न खोजेको मात्रै हो।
ए यहाँ त जुरुक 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 पारेर चाहिँ नि भर्खरै ल लास्ट चानस है लास्ट चानस भनेको त मेरा कुरालाई लिएर सेयर किनबेच नगर्नु होला एकचोटि भने खान् त्यही बेला होइन।
अँ,
अनि फेरि एकछिन लास्ट चानस हो है भने खान्, अनि फेरि अर्कोचोटि के भने खान्, उसैका सेनामेनालाई ल है 2200मा किन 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 भनेर उसलाई गाली गरेर हामीलाई गाली गरेर यस्तो हो कि अँ हामी फसिहाल्यौँ कि जस्तो पारिदिने के। त्यसरी कुरो बुझ्नु पर्यो बुढा। उसका सेनामेनालाई गाली गरेर यस्तो गर्ने,
ए यस्ता मान्छेहरू धेरै हुन्छन् यहाँ, धेरै छन् यहाँ। हो, म नि भन्न खोजेको त्यस्तो।
उसका सेनामेनालाई गाली गरे यस्तो गर्ने, हामीलाई चाहिँ नि गाली गरेको जस्तो हो कि भनेर पारेर त जानिनस् त लन्टु होस्, मेरा पछाडि लाए, मेरा पछाडि लाए मात्रै तेरो प्रगति उस छ भने जसरी टपमा चाहिँ नि तलसम्म त हो, माथि पुगेपछि उसले चाहिँ नि खास भन्ने भने त्यो सर्किटै चाहिँ नि त्यो आफूले बढाउने त्यो एकदमै चाहिँ नि त्यो बढाउने अलिक गलत छ है, त्यो गलत कार्य हो कि जस्तो लाग्छ कि। अनि त्यो टेको लाम्ने, पैसाको टेको लगाइदिने, टेको लाएर माथि उठाउने कि नेप्सेमा जे मन लाग्यो त्यही गरिदिन पाइने भन्ने छुट राख्थ्यौँ साथी हो। अब जे होइन कि चाहिँ नि अब चाहिँ नि त्यस्तो बत्तिस प्रकारले उसलाई बढ्न दिने, टेको सेको लाम्ने चाहिँ नरम भन्ने टेको लाएर चाहिँ नि किन्नै नपाइने बेच्नै नपाइने यार, त्यस्तो चाहिँ लफडा पारिदिने।
दुर्गा सर, यो विषयमा तपाईँसँग पर्सनल कुरा गर्छु है। Durga sir, hello hello.
अब त्यसरी चाहिँ त कुरा हुन्न नि त, त्यसरी चाहिँ नि बुझ्नु पर्यो।
दुर्गा सर, यो प्राइसमा टेको चाहिँ कसरी लाउँदो रहेछन्? मैले त अहिलेसम्म बुझेको छैन दुर्गा सर, कसरी हो?
हेर्नु त टेको लगाएर ओहो नि चाहिने त्यहाँभन्दा तलपट्टि राख्न किन्नै नपाइने होइन, त्यहाँभन्दा तलपट्टि किन्नै नपाइने अरे, नत्र भए त कहिले कहिले त नेचुरल्ली रूपमा घटेर यति आफूले चाहिने एनालाइसिस गरे बेला ट्याक्क तल किन्न नि पाइयोस्, बेच ताल पर त बेच्नै नपाइने बनाइदिँदो रहेछन् है बुढा।
ए त्यो माथि टुप्पोमा पनि बेच्न नपाइने जस्तै गरिदिँदा रहेछन् है।
बेच्नै नपाइने बनाइदिन्छ नि त्यो एनएफएस मैले बेच्न बिचा बिचा त खोजेको ल है, अब त्यही सेप पुगेर बेच्न पर्यो भनेको त कहाँ बेच्नै पाइएन। अनि अर्को दिन घटेर फेरि तलै ल्याइदियो। यहाँ मान्छेलाई ट्र्यापमा पार्ने यस्तरी चाहिने नै गर्दो रहेछ। हो त्यो चाहिँ गलत हो है साथी हो, मैले भनिदिएको त्यही हो, गलतै त्यही हो। खुरुखुरु पढ्न देऊ न आफ्नै, ल हाल पैसा चाहिने माथि पुऱ्याउ, त्यो ठिकै छ
मेरो 10 किता थियो, अब दुर्गा सर, मेरो त जम्मा 10 किता थियो, मेरो त पुरै घाटा लाग्यो नि। 10 किता थियो, माथि कति सय पुगेर 2600तिर कति 2500 पुग्दा नबेचे, हेर्नु त 1500, अहिले 1000 रुपियाँ घाटा लागेन टक्क।
होइन। उसलाई दोष नदिउँ सर, अब हामीहरूले हामी नै लन्ठु भइयो, अब उसलाई चाहिँ दोष दिने होइन। अब दोष दिने होइन भन्दा नि त्यस्तो चाहिने प्रवृत्ति विरुद्ध हामीहरूले गाली गरेर बरु कम्प्लेन हान्ने हुन्छ। त्यो चाहिँ नि मैले हान्न त हान्दिनँ, फेरि मलाई नि कम्प्लेन हान्नु भनेर आउला फेरि। उहाँ चाहिँ नि आज रोइलो होला उसका दरबारमा, उहाँ दिपेन्द्र रो र यहाँ बिजोग होला, यसो सुन्नुहोस् त, गएर सुनेर आउनुहोस् त, उहाँ त्यस्तो बिजोग छ। म गएको बेला अनि अलिअलि भनिदिउँला भन्दिनँ त, दिपेन्द्रलाई नि गाली गरौँला। तर उसले चाहिँ नि धेरै कुराहरू जस्तै ल ल है अब अहिले किनेनौ भने लास्ट हो फस्यौ भनिदिने। अब उतिखेरै उसका सेनामेनालाई तपाईँहरूले सक्नुहुन्न त्यतिखेर किन्दिनँ, मेरो मात्रै ठेक्का हो, तपाईँहरूले 2200मा किन्नुहुन्न भन्ने हो भने उसले गाली गर्ने, अनि गाली गरेको हामीलाई सुनाएको हो नि त त्यो त।
दुर्गा सर, यहाँ तपाईँले जहाँ पायो त्यही दुर्गा सर, जहाँ पायो त्यही त बोल्नै दिन्नन् नि, झारिदिइहाल्छन्, रिमुभ हानिदिइहाल्छन्, ब्लकमा ठोकिदिन्छन्।
अनि त्यसलाई फुत्तु भन्नु मलाई रिमुभ हानेर अब उहाँ चाहिँ नि म बोल्छ भनेर उहाँ जानै दिएनन् नि त उनीहरूले। त्यस्तो चाहिने रणनीति हो उनीहरू त्यस्ता। अब डनहरू राजाका महाराजा भनेपछि अब केमा के राख, कुरो आफै बुझौँ साथी हो। त्यस्तो चाहिने हालत छ। अब चाहिँ नि जुनसुकैमा नि फस्न सकिन्छ है। फेरि अब मैले त्यो उसका नि भनेर भनेको होइन, यी ठुला ठुलामा अब उसले एकचोटि मैले कुरा गरेको थिएँ, मैले तिमीलाई त अब कुरा चाहिँ त हामी ठुला मान्छे नि फसिन्छ नि, अब यो भर हुन्न, मैले नि यतिले गुमाएको हुँ, निर्मल प्रधानले नि यति गुमाए भनेर त भन्न त भन्थ्यो। अब उनीहरूले नि लास्टाका मान्छेहरूले त गुमाउने नै हो। हेर्नुहोस् अब त्यो चाहिँ नि कि नेचुरल्ली रूपमा वृद्धि भएर यो सेयर मार्केटै निर्दयी रहेछ है जस्तो लाग्यो घरिघरि त। अब कि माथि पुगेर सधैँ सस्टेन रहिराख्ने, अब धेरै फ्लक्चुएट नहुने कि तल र विशेष राजनीतिक घटनाक्रम बाहेक नत्र भए प्राकृतिक रूपमै बढ्छ है भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। नत्र भए टेको लाएर माथि पुर्याए होइन, अब एकदम जालसाजी गरेर माथि पुर्याए, अनि जालसाजी पुरेरै तल स्याट्टै आयो, फेरि त्यो टिक्दैन नि त माथि।
दुर्गा सर, अनि त्यही त तपाईँले गुमाए मैले कमाउने रहेछु क्या। हो त सेयर बजारको गाह्रो कुरा के रहेछ भने दुर्गा सर, तपाईँले गुमाएपछि मैले कमाउने रहेछु, मैले कमाएपछि तपाईँले गुमाउने क्या, यस्तो गाह्रो कुरा रहेछ। यो सबैले कमाउने हुनु पर्यो क्या दुर्गा सर।
हो, त्यही भएर मैले त उसलाई नेचुरल ग्रोथ भनेर एकचोटि नेचुरल ग्रोथ रूपमा हुन पर्यो भनेर मैले दिपेन्द्रलाई सोधेको थिएँ। भनेको के हो नेचुरल ग्रोथ भनेर ठुला ठुला कुराहरू, ऊ चाहिने राजा, ऊ राजा, उसलाई कसैले क्वेसन गर्न नपाउने, ऊ कहाँको राजा हो त? हामी कुरा गर्न सक्दैनौँ भने हो, हामी जस्ता नै कुरा गर्न सक्छौँ होइन सर? सबै चाहिने साथीहरूलाई मार्फत उनलाई धम्की दिन चाहन्छु। ल दिपेन्द्र यहाँ बोल्न आउनु ल।